तर परमप्रभु परमेश्वरले भेट हुने पाल बनाउन लाउँदै गर्नुहुँदाखेरि उहाँले गर्दै गर्नुभएको र बनाउँदै गर्नुभएको कुरा चाहिँ फरक थियो, कहिले पनि नभत्किने अनन्तताको निमित्त। तर एउटै कुरा मैले तपाईँलाई सुरुमा भने, यो चाहिँ माटोमा हुनुपर्थ्यो र माटो त्यो चाहिँ जो चाहिँ अर्डिनेरी हो, अनि जो हाम्रो शरीर पनि माटोद्वारा बनेको छ, स्थायी थिएन, अस्थायी थियो, जसलाई चाहिँ बोकेर धेरै ठाउँमा सार्दै लानुपर्ने हुन्थ्यो। अनि जहाँनिर चाहिँ उहाँसँग मानिसहरू भेट गर्नको निमित्त करार गरेको व्यक्तिहरू, उहाँको प्रियहरू, उहाँको सन्तान चाहिँ उहाँसँग भेट हुनको निम्ति चाहिँ यो भेट हुने पाल परमेश्वरले बनाउन लाउनु भएको थियो। अब ख्रीष्ट येशू पनि यो बनाउँदै गर्नुभएको कुरा चाहिँ के थियो भन्दै गर्दा एउटा छाया मात्रै थियो, पुरानो नियमको छाया मात्रै हो। यो भेट हुने शरीर त अर्डिनेरी थियो, तर उहाँले अनन्त अनन्तको निमित्त तपाईँ र मलाई नै सधैँको निमित्त उहाँ आफै आएर बास बस्नको निम्ति जहिले पनि भेट्न सकोस् भन्न खातिर परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई नै उहाँको मन्दिरको रूपमा बनाउनेवाला चाहिँ उहाँले हुनुहुन्थ्यो, होइन? उहाँको ब्लु प्रिन्ट, उहाँको सपना चाहिँ त्यो थियो, तर यो चाहिँ एउटा अर्डिनेरी मात्रै थियो। जसरी यो भेट हुने पाल अर्डिनेरी थियो, अनि परमप्रभु परमेश्वरले पनि हाम्रो जीवनमा हेर्नुहोस् है, उहाँको यति ठुलो एउटा सधैँभरिको लागि एक्स्ट्रा अर्डिनेरी प्लान उहाँले हाम्रो लागि गर्नुभएको थियो, अनि जसलाई चाहिँ मन्दिरको रूपमा उहाँले निर्माण गर्दै हुनुहुन्थ्यो। मैले विगतको वर्ष पनि भनेको थिएँ, यो भेट हुने पाल चाहिँ कस्तो थियो भन्नुहुन्छ भन्दा नि, छाना हालेको थियो। त्यो छानाको कुरा पनि भरे अलिकति गर्नुपर्छ, अहिले पनि गर्नु मन लाग्यो। बाहिरबाट चाहिँ खैरो रङको छाना थियो, जो चाहिँ आकर्षक थिएन। अनि यो खैरो रङको छाना 26 अध्यायतिर तपाईँले पाउनुहुन्छ। अनि यो खैरो रङको छाना थियो, बाहिर बाटोमा हिँड्नेहरूले देख्थ्यो, ए एउटा घर रहेछ भनेर बुझ्थ्यो। अर्डिनेरी, आकर्षक थिएन, सबैले देख्थ्यो ए खैरो रङको भनेर बुझ्थ्यो। अनि भित्र चाहिँ अर्कै छाला थियो, अर्कै छाना थियो। अनि जुन छानामा चाहिँ भेडाको छालाहरूमा रातो रगत पोतिएको थियो, त्यो चाहिँ आकर्षक रातो कलरको थियो। अनि मलाई रातो कलर मनपर्छ, साह्रै उत्ताउलो रातो चाहिँ होइन, ठिकैको रातो मनपर्छ। मण्डलीले पास्टर बाबुले रातो कलर मन पराउँछ भनेर चर्चमा पनि रातै दल्दैछ एक दिन त। एक दिन मण्डलीको एउटा नानीले मलाई पास्टर बाजे भन्छ, बाजे हाम्रो घरमा तपाईँलाई मनपर्ने तपाईँको कलर लगाइदिएको छ, के रहेछ भनेको त रातो रङ लगाएछ हो। अनि आकर्षक रातो कलरको छाना भित्रपट्टि हुन्थ्यो, बाहिर चाहिँ खैरो हुन्थ्यो। बाहिरबाट हिँड्ने सबैले बाहिरको देख्थ्यो, भित्रको चाहिँ देख्दैन थियो, त्यसको चाहिँ रहस्य फाल्टै थियो। अनि यो छानालाई चाहिँ ग्रिक भाषामा चाहिँ स्क्यानो भन्छ। स्क्यानो भनेको चाहिँ ढाक्नु हो, छोप्नु हो, छत हो। हेर्नुहोस् है, यो भेट हुने पालको विषयमा मैले तपाईँलाई भन्दै गर्दा यसको छत चाहिँ दुईवटा हुन्थ्यो, बाहिरबाट खैरो अनि भित्रपट्टि चाहिँ रातो कलरको। बाहिर अनआकर्षक, भित्र चाहिँ आकर्षक रातो कलरको हुन्थ्यो। अनि जसलाई चाहिँ स्क्यानो भन्थ्यो, जसको अर्थ चाहिँ ढाक्नु हो, छोप्नु हो, थुप्रै कुरा बताउँछ, छत हो भनेर बताउँछ है त। भनेपछि अब यो स्क्यानो चाहिँ वास्तवमा यो भेट हुने पालको छाना, यो भेट हुने पालको छत चाहिँ ख्रीष्ट येशू स्वयं हुनुहुन्थ्यो। उहाँ आफैले एउटा रूपलाई लिएर आउनु भएको थियो। अनि बाहिरबाट हेर्दै गर्दा उहाँको रूप पनि त्यस्तै थियो, आकर्षक थिएन। उहाँले मात्र हाम्रो जिन्दगीको पापलाई ढाक्न सक्नुहुन्थ्यो, उहाँले मात्र हाम्रो जिन्दगीको थुप्रै कुराहरूलाई चाहिँ नि छोप्न सक्नुहुन्थ्यो, सुरक्षा दिन सक्नुहुन्थ्यो। अनि ख्रीष्ट येशू चाहिँ यो संसारमा त्यो स्क्यानो भएर आउनुभयो, छत भएर आउनुभयो, हाम्रो लागि ढाक्ने एउटा कारण भएर आउनुभयो। अनि त्यो ढाकाइभित्र चाहिँ सुरक्षा छ, त्यो ढाकाइभित्र चाहिँ हाम्रो जिन्दगीको के भनौँ सबै कुराहरूबाट बचाउ छ। अनि बाहिरको छत जस्तै येशू ख्रीष्ट चाहिँ बाहिरबाट रूप हेर्दै गर्दा चाहिँ उहाँको पनि दुईवटा रूप थियो। बाहिरबाट हेर्दै गर्दा आकर्षक हुनुहुन्न थियो, ए योसेफको छोरा, मरियमको छोरा, त्यो पनि कुनै के भएर जन्मेको अरे, कथै फाल्टो होइन। अनि ए मिस्त्रीको घरमा हुर्केको बढेको यसो हेर्थ्यो, 30 वर्षसम्म हुनु पनि 29 वर्षसम्म यीशुले केही पनि त्यस्तो चढ्ती कला देखाउनु भएन। यसो हेर्दै गर्दाखेरि पनि ए भन्ने मात्रै थियो, बाहिरबाट हरेक मान्छेले देख्थ्यो यीशु चाहिँ बाहिरको छतको रूपमा त्यो स्क्यानो भएर आउनु भएको थियो र बाहिरबाट हेर्दै गर्दा साधारण हामी जस्तै हुनुहुन्थ्यो, तर भित्र भने चाहिँ उहाँको रूप फाल्टै थियो र उहाँको मिसन फाल्टो थियो। भित्र चाहिँ उहाँले रगतलाई बोकेर आउनु भएको थियो। जसरी त्यो भेडाको छालामा रगत छेपेको हुन्छ नि, त्यसरी नै उहाँले चाहिँ रगतलाई बोकेर आउनुभएको थियो। अनि यो भेट हुने पालको चित्र चाहिँ त्यस्तो थियो। भनेपछि मैले तपाईँलाई भने यो चाहिँ अर्डिनेरी थियो, तर अनन्त अनन्तसम्मको लागि उहाँको एक्स्ट्रा अर्डिनेरी चाहिँ तपाईँ र मलाई बनाउनको निमित्त उहाँले आफै बस्ने घर, आफै बस्ने मन्दिर बनाउनको निम्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई टार्गेट गर्नुभएको थियो। भनेपछि परमेश्वरले बनाएको र मान्छेले बनाएकोमा धेरै फरक छ। अनि हामी मान्छेको पनि आशा त्यो हदसम्म छ, यदि हामी पनि परमेश्वरको सिस्टमभित्र पस्यौँ भने हामीले धेरै कुरा गर्न सक्छौँ। एउटा कुरा, अब यो पाल बनाउँदै गर्दाखेरि चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ नि, पूर्व पश्चिम उत्तर दक्षिणमा चाहिँ यो गोत्र गोत्रको मानिसहरू बस्न पर्ने हुन्थ्यो। मैले पाल बनाइहालेको छैन, अलिअलि तपाईँलाई भनेको मात्रै, भेट हुने पाल बनाइहालेको होइन, त्यसको एक दुईवटा सामग्रीहरूको कुरा गर्दै गरेको। यो पालको वरिपरि चारै कोणमा चाहिँ लेबी गोत्रको मानिसहरू चाहिँ पाल टाँगेर हरेक पालमा आफ्नो आफ्नो झन्डा राखेर चाहिँ उनीहरू बस्नुपर्ने हुन्थ्यो। यो भेट हुने पालको वरिपरि चारवटा भागमा चाहिँ लेबी गोत्रको मान्छेहरू बस्नुपर्ने हुन्थ्यो। अनि त्यो लेबी गोत्रले चाहिँ आफ्नो आफ्नो पाल बनाउनु पर्ने हुन्थ्यो र आफ्नो आफ्नो पाल बनाइसकेपछि चाहिँ पालमा आफ्नो आफ्नो झन्डा हुन्थ्यो। पूर्वपट्टि चाहिँ कुन गोत्रको, यहुदाको कुलमा बस्ने, यहुदाको गोत्रसँग बस्ने अरू मान्छेहरू इसाकरहरू थियो, जबुलुन भन्ने व्यक्तिहरू पनि उसँगको त्यो गोत्रको कुलको पाल टाँगेर चाहिँ उनीहरू त्यहाँनिर बस्नुपर्ने हुन्थ्यो। पालभित्र उनीहरूले टाँगेको ठुलो उठाएको खडा गरेको पूर्वपट्टिको यो झन्डामा चाहिँ उनीहरूले चाहिँ एउटा ठुलो सिंहको नक्सालाई उनीहरूले चाहिँ राख्नुपर्ने हुन्थ्यो त्यो झन्डाको एउटा प्रतीकको रूपमा। र आज मैले तपाईँलाई भनौँ, अब यसले चाहिँ केलाई दर्शाउँछ त भन्दै गर्दा नि, अनि यो झन्डाले, सिंहको झन्डाले, सिंहको नक्सा भएको कुराले चाहिँ ख्रीष्ट येशूलाई नै दर्शाउँछ। यो भेट हुने पालको यत्रो यत्रो थोकलाई हामीले हेऱ्यौँ भने येशू ख्रीष्टलाई नै बताउँछ। तपाईँले यसलाई चाहिँ प्रकाशित वाक्य 5 अध्यायको 5 पद लेखिराख्नु होला, अनि मत्ती 2:2 पद पनि लेखिराख्नु होला। यहुदाको गोत्रको झन्डा मैले तपाईँलाई कुरा गरेँ, जो चाहिँ पूर्वपट्टि थियो, अनि त्यो झन्डामा चाहिँ सिंहको नक्सा थियो, लायनको नक्सा थियो। अनि त्यो लायन चाहिँ त्यसको विषयमा चाहिँ तपाईँले प्रकाशित वाक्य 5 अध्यायको 5 पदमा पाउनुहुन्छ। अनि त्यो सिंह भनेको चाहिँ राजा हो, जङ्गलको राजा हो, होइन? भनेपछि त्यो झन्डाले चाहिँ केलाई बताउँथ्यो भन्दै गर्दा ख्रीष्ट येशू चाहिँ राजा हुनुहुन्छ भनेर बताउँथ्यो। सारा कुलको राजा, सारा जातिहरूको राजा, ब्रह्माण्डको राजा, मानिसहरूको राजा परमप्रभु परमेश्वर हुनुहुन्छ भन्ने बताउँथ्यो। प्रिय, आज मैले तपाईँलाई भनौँ, उहाँ जो चाहिँ यहुदाको कुलको सिंह हुनुहुन्छ भने अनि तपाईँ र मेरो राजा चाहिँ उहाँ हुनुहुन्छ। कोही कोही बेला तपाईँ र मेरो जिन्दगीको राजा अर्कोलाई बनाइपठाउँछौँ, होइन? कोही कोही बेला हाम्रो जिन्दगीको राजा अर्कै भइपठाउँछ, अनि त्यति बेला चाहिँ हाम्रो जिन्दगीमा हामी हार्दै गरेको हुन्छौँ। अनि सिंह चाहिँ नि सोचाइमै सिंह हुन्छ अरे, सोचाइमै सिंह हुन्छ अरे। एक दिन एकजना प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, हात्ती जाँदैछ भने पनि सिंहले माथिबाट हेर्थ्यो अरे, अनि भन्थ्यो अरे, ए यो मेरो ब्रेकफास्ट जाँदैछ। उसको सोचाइमा नि हात्ती चाहिँ मारिहालेको छैन, यो मेरो ब्रेकफास्ट हो, यो मेरो लन्च हो, यो मेरो डिनर हो भनेर हात्ती जाँदैछ भने पनि सोच्थ्यो अरे। किनभने उसको सोचाइमै राजा भएको कारणले गर्दा उसको जहिले पनि विजयी, जहिले पनि सफलता, जहिले पनि ऊ चाहिँ सबै कुराको किङ भएको कारणले गर्दाखेरि चाहिँ उसको माइन्डमै किङसिप छ अरे। त्यस कारणले गर्दा आज मैले तपाईँलाई भनौँ, हाम्रो पनि जिन्दगीमा ख्रीष्ट येशू जो राजा हुनुहुन्छ, अनि जसले चाहिँ तपाईँले मेरो जिन्दगीको राजकीय कुराहरूलाई उहाँले प्रतिनिधि गर्नुहुन्छ र हाम्रो जिन्दगीमा उहाँ आफै राजा हुनुहुन्छ, जो चाहिँ पहिलो यूहन्ना 4:4 पद अनुसार यीशुलाई ग्रहण गर्दा गर्दा हामी भित्र आएर बस्नु भएको छ। अनि हामी चाहिँ त्यो राजकीय घरानाको मानिसहरू, पहिलो पत्रुस 2:9 र 10 पदले भन्छ हामी त राजकीय घरानाको मानिसहरू हौँ, होइन? मलाई गन्ती 23:24 पद साह्रो मनपर्छ। यो सिंहको कुरा गर्दै गर्दा मलाई यो खण्ड पनि पढ्छु है। गन्ती 23:24 पद साह्रो मन परेको भर्स हो यो मेरो लागि, र म तपाईँको बिचमा तपाईँको लागि पनि म पढ्छु। गन्ती 23:24 पद, हेर त्यो जाति सिंहनी झैँ उठ्छ, झम्टन लागेको सिंह जस्तै त्यो जुरुक्क उठ्छ, जसले शिकार नखाउन्जेल र शिकारको रगत नपिउन्जेल आराम गर्ने छैन। आमेन भनौँ। यो गन्ती 23:24 मलाई साह्रो मन परेको, यो जातिको कुरा गरेको छ। इजरायलीहरूको विषयमा परमप्रभु परमेश्वरको वचनले भन्छ, प्रभुको छोराछोरीको लागि परमेश्वरको वचनले भन्छ, त्यो जाति चाहिँ सिंहनी जस्तो उठ्छ। तपाईँ र म चाहिँ त्यो सिंहहरू हो, त्यो सिंहनीहरू हो। अनि जोहरू चाहिँ सुत्ने र बस्ने मात्र होइन, तर उठेकाहरू हौँ हामी।
हामी चाहिँ उठेकाहरू हौँ, परमेश्वरको शक्तिमा खडा भएकाहरू हौँ, परमेश्वरको सामर्थ्यमा उठेकाहरू हौँ, परमेश्वरको महिमामा खडा भएका सिंहको वर्णन यहाँ गरेको छ। र झम्टन लागेको सिंह जस्तो, हेर्नुहोस् है, भाग्न लागेको होइन, झम्टन लागेको। आमेन भनौँ। परिस्थितिसँग तपाईँ र म भाग्ने होइन, समस्यासँग तपाईँ र म भाग्ने होइन, तर त्यो समस्या र परिस्थितिप्रति त उल्टा झम्टनेहरू हौँ हामी। किन भन्दै गर्दा, किन झम्टन्छौँ दुःख परिस्थिति समस्यासँग भन्दै गर्दा, हाम्रो यहुदाको सिंह परमप्रभु जो चाहिँ राजा हुनुहुन्छ। मत्ती रचित सुसमाचारमा हामीले हेर्यौँ भने नि उहाँ चाहिँ राजा भएर आउनुभएको थियो। हेर्नुहोस् है, मैले 2:2 पद तपाईँलाई दिएँ, यहुदीहरूको राजा भएर जन्मने कहाँ हुनुहुन्छ भनेको छ। यो यहुदाको कुलको झन्डाले चाहिँ ख्रीष्ट येशू राजा हुनुहुन्छ भन्ने दर्शाउँदै थियो। अनि उहाँलाई ग्रहण गर्ने मानिसहरू पनि राजकीय घरानाका सिंहहरू हुन् भनिकन परमेश्वरको वचनले बताउँदै थियो। र मैले तपाईँलाई गन्ती 23 अध्यायको कुरा गरेँ। र सिंहनी झैँ उठ्छन् र झम्टन लागेको सिंह जस्तो त्यो जुरुक्क उठ्छ, जसले शिकार नपाउन्जेल, शिकारको रगत नपिउन्जेल आराम गर्ने छैन। तपाईँ र म चाहिँ त्यो जातिहरू हो जसलाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ सिंहको घरानामा निर्माण गर्नुभएको, स्याल र फ्याउराहरूको घरानामा होइन। होइन, तपाईँ र म चाहिँ हिँड्दै गर्दा पनि सिंह जस्तो भएर हिँड्नु अरे। परिस्थितिहरू समस्याहरू आउँदा तपाईँको आनन्द मेरो बल हो गाउँदै गर्छौँ। दुःख समस्या परिस्थिति आयो भनेदेखि लाराक्लुरु फ्याउरा जस्तो भइपठायौँ भने यो अर्थ त्यति लाग्दैन जस्तो मलाई लाग्छ। दुःखमा होस्, सुखमा होस्, परिस्थितिमा होस्, चुनौतीमा होस्, तपाईँ र म सिंह जस्तो भएर हिँड्ने व्यक्ति हो। किनभने हाम्रो परमप्रभु परमेश्वर आफै जो चाहिँ सिंहको रूपमा हुनुहुन्छ। यसलाई चाहिँ नि मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटा गस्पल पनि भन्छ। यो चारवटा भागमा चाहिँ यो लेबीको गोत्रहरूले झन्डा गाडेर बसेको हुन्थ्यो, होइन? पश्चिमको कुरा हामीले गऱ्यौँ, ए पूर्वको कुरा हामीले गऱ्यौँ। अब हामीले पश्चिमको कुरा गर्दै गर्दा पश्चिममा चाहिँ एफ्राइमको गोत्रले चाहिँ पाल टाँगेर बसेको थियो। र एफ्राइमको गोत्रको झन्डाको चिन्ह चाहिँ के थियो भन्नुहुन्छ भन्दा नि, एफ्राइमको गोत्रको झन्डाको चिन्ह चाहिँ गोरुको चिन्ह थियो, गोरु। अनि जहाँनिर चाहिँ ठुलो गोरुको नक्सा उनीहरूको चिन्ह थियो। अघि मात्र पास्टर उमेशसँग हाम्रो गोरुको नक्साको विषयमा अलिकति बातचित गरिराखेको थियौँ। यहुदाको गोत्रको झन्डामा चाहिँ के को चिन्ह थियो अरे? सिंह, जो चाहिँ हाम्रो परमप्रभु परमेश्वर आफै। सिंह भनेको चाहिँ राजाको प्रतिनिधि गर्छ है। र तपाईँ र म चाहिँ त्यो परमेश्वरको छोराछोरी, त्यो परमेश्वरको जाति जो चाहिँ सिंहको जाति मैले तपाईँलाई भन्दैछु, पद पनि मैले तपाईँलाई पढेँ। दोस्रो चाहिँ मैले तपाईँलाई भन्दै थिएँ पूर्व पश्चिममा चाहिँ एफ्राइमका गोत्रका मानिसहरू जसको झन्डामा चाहिँ गोरुको नक्सा थियो। अब यो गोरुको नक्साले चाहिँ केलाई बताउँछ त भन्दै गर्दा नि, यसले चाहिँ दासलाई बताउँछ। प्रेरित 4 अध्यायको 27 पद पनि तपाईँले लेखिराख्नु होला। अनि यो एफ्राइमसँग चाहिँ मनसे, बेन्यामिनका गोत्रका मानिसहरू पनि त्यो पालभित्र चाहिँ उनीहरू पाल टाँगेर बसेका हुन्थे। मनसे, बेन्यामिनहरू यिनीहरू तपाईँले यो सबै कुरा चाहिँ तपाईँले लेबी 2 अध्यायमा सबै पाउनुहुन्छ। म लेबी 2 अध्याय पनि अलिकति हाम्रो स्पष्टको लागि म अलिकति पढिहाल्छु है त। लेबी 2 अध्यायलाई पनि अलिकति तपाईँको विषयमा पढौँ जस्तो मलाई लाग्यो। ओके, लेबी गन्ती होला सायद है। ओके, गन्ती रहेछ। गन्ती 2 अध्याय। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, इजरायलीहरू प्रत्येकले आफ्नो आफ्नो परिवारको ध्वजाको साथमा आफ्नो आफ्नो झन्डाको मुनितिर पाल टाँगोस्। गन्ती 2 अध्यायको 2 पदको कुरा गर्दैछु म तपाईँलाई। ल हेर्नुहोस् है, आफ्नो आफ्नो झन्डाको मुनितिर पाल टाँगोस्, तिनीहरूले भेट हुने पालका चारैतिर आफ्नो आफ्नो पाल टाँगुन्। मैले तपाईँलाई भेट हुने पालको वरिपरि झन्डा टाङ्नेको कुरा गरिराखेको छु, झन्डाको चिन्हको कुरा गर्दैछु। र प्रेरित 4 अध्यायको 27 पदमा उहाँ चाहिँ हाम्रो पवित्र दास, होली सर्भेन्ट बनेर आउनुभयो। गोरुले चाहिँ दासलाई बताउँछ अनि बलिदानलाई पनि बताउँछ। त्यो समयमा चाहिँ बलिदान गर्दै गर्दा चाहिँ गोरुहरू मार्नुपर्ने हुन्थ्यो। धेरै व्यक्तिहरूले आफ्नो गोरुहरू प्रभुलाई बलिदान गरेको छ। अनि दास, ख्रीष्ट येशू चाहिँ राजा मात्रै भएर आउनु भएन, दास भएर पनि आउनुभएको थियो, जसले चाहिँ तपाईँ र मेरो सबै बोझलाई चाहिँ उहाँले बोकिदिनु भयो, सबै हाम्रो कष्टलाई चाहिँ उहाँले बोकिदिनु भयो। त्यति मात्र होइन, अनि अर्को कुरो पनि बताउँछ, मैले तपाईँलाई भने बलिदानलाई पनि बताउँछ भने ख्रीष्ट येशू चाहिँ यस संसारमा आएर तपाईँ र मेरो पापको लागि चाहिँ उहाँ बलिदान हुनुभयो। आमेन भनौँ। भने एफ्राइमको झन्डाले चाहिँ गोरुलाई बताउँछ, गोरुको नक्सा थियो भनेदेखिलाई त्यो गोरुको झन्डाले चाहिँ दासलाई बताउँछ, जो ख्रीष्ट येशू चाहिँ यस संसारमा दास बनेर आउनुभयो।
त्यो पनि यस्तो दास हो अरे, पवित्र दास। साह्रो मजा लाग्छ, पवित्र दास भएर आउनुभयो। 4 अध्याय प्रेरितको 27 पद हामीले लेखेका छौँ। अनि दास मात्रै होइन, बलिदानलाई पनि बताउनु भएको हुनाले गर्दा ख्रीष्ट येशू यस संसारमा आएर सारा संसारको लागि बलिदान हुनुभयो। हामीले हाम्रो सबै बोझहरूलाई उहाँले बोक्नुभयो अनि उहाँ बलिदान हुनुभयो। मनश्शे र बेन्यामिनको कुल पनि त्यो उसँग थियो भन्ने कुरा मैले तपाईँलाई बताएँ। अनि मर्कुसमा हामीले हेऱ्यौँ भने उहाँको दासत्वको विषयमा लेखेको कुरा हामीले पाउँछौँ। अब उत्तरतिर चाहिँ कसको कुल थियो त भन्दै गर्दाखेरि उत्तरतिर चाहिँ दानको कुल थियो। उत्तरतिर चाहिँ दानको कुल थियो। बाइबलमा यो जोग्राफिकल्ली हिसाबलाई हामीले हेऱ्यौँ भने एकदमै ठुलो यसको भूमिका छ। उत्तर दक्षिणको कुरा मैले पहिलाको पालि पनि भनेको थिएँ। यो उत्तरमा चाहिँ दानको कुल थियो अनि दानको कुलको झन्डामा चाहिँ उकाबको नक्सा थियो। उकाबको नक्सा, खुट्टामा साँपलाई पक्रिराखेको, होइन? यो उकाबले चाहिँ केलाई दर्शाउँछ त भन्दै गर्दा यो उकाबले चाहिँ मर्यादालाई, दानको कुलसँग चाहिँ नप्तालीहरू थिए, नप्तालीका थुप्रै गोत्रका मानिसहरू थिए, त्यतातिर हामी नजाउँ। उकाबले चाहिँ ख्रीष्ट येशूको अनन्तताको मर्यादालाई बताउँछ, जो चाहिँ कहिले पनि तल होइन, कहिले पनि झुक्ने होइन, अझै उचाइतिर लाग्ने, अझै बढ्ने। त्यो महिमामा बाइबलमा भनेको छ नि, एउटा महिमादेखि अर्को महिमाको कुरा, एउटा शक्तिदेखि अर्को शक्ति, एउटा सामर्थ्यदेखि अर्को सामर्थ्य। तपाईँ र मेरो परमप्रभु परमेश्वर चाहिँ त्यो झन्डाले चाहिँ केलाई बताउँदै थियो भन्दै गर्दा नि, उहाँ सिंह मात्र होइन, उहाँ राजा मात्र होइन, तर उहाँ दास भएर, उहाँ बलिको एउटा के भनौँ पाठो भएर पनि उहाँ आउनुभएको हो र आउनेवाला हुनुहुन्छ भन्ने बताउँदै थियो भने तेस्रो कुरो चाहिँ उहाँ चाहिँ दासको त्यो हेपाइमा बस्ने मात्र होइन, त्यो दासको तहमा भएर, तल्लो तहमा भएर मरेर सकिने मात्र होइन, तर उहाँ चाहिँ दानको कुलको झन्डाले चाहिँ यो कुरोलाई आइडेन्टिफाई गर्थ्यो कि येशू ख्रीष्ट चाहिँ परमप्रभु परमेश्वर चाहिँ त्यो यस्तो उकाबको झन्डाले फरफराउँदै गर्दा त्यो उकाब जति धेरै माथि माथि उठ्छ, परमप्रभु परमेश्वरको अनन्तता पनि त्यो उचाइमा छ। परमेश्वरको महिमा त्यसरी नै एउटा सामर्थ्य, एउटा महिमादेखि अर्को महिमामा, एउटा धार्मिकतादेखि अर्को धार्मिकतामा बढ्दै बढ्दै अनन्त अनन्तसम्म कहिले पनि अन्त नहुने उहाँको महिमाको विषयमा बाइबल धर्मशास्त्रले भन्छ कि एउटा जवान मान्छे पनि थाक्छ, क्लान्त हुनसक्छ, तर उहाँको बाटो हेर्ने चाहिँ उकाब जस्तो माथि माथि उठ्छ। यशायाह 40 अध्यायको 30 पदले भन्छ, माथि माथि उठ्छ। यदि तपाईँ र मेरो जिन्दगीमा पनि हामीले परमप्रभु परमेश्वरको बाटो हेर्छौँ, हामी थाक्दैनौँ, हामी परमप्रभु परमेश्वरमा भरोसा गर्छौँ भने नि आज म तपाईँलाई यो भनौँ, हाम्रो माइन्डसेट चाहिँ हामीले त्यो कुरोलाई नै राख्यौँ भने हाम्रो भविष्य उँधोतिर होइन उँभोतिर हो। किनभने परमप्रभु परमेश्वर तपाईँ र मलाई पुच्छर हुनको निमित्त होइन, तर शिर हुनको निमित्त परमेश्वरले बोलाउनु भएको हो। अनि त्यो शिर हुनको निमित्त भन्दै खोज्दा गर्दाखेरि चाहिँ हाम्रो हरेक क्षेत्रमा परमेश्वरले सेवकाईको क्षेत्रमा हाम्रो सेवकाईलाई उच्च पार्न चाहनुहुन्छ, हाम्रो व्यवसायको क्षेत्रलाई प्रभुले उच्च पार्न चाहनुहुन्छ, हाम्रो सम्बन्धलाई परमेश्वरले उच्च पार्न चाहनुहुन्छ, हाम्रो परिवार, हाम्रो घरानालाई परमेश्वरले उच्च ठाउँमा पुर्याउन चाहनुहुन्छ, हाम्रो मण्डलीलाई परमेश्वरले उच्च ठाउँमा पुर्याउन चाहनुहुन्छ। किनभने हाम्रो परमप्रभु चाहिँ त्यो उकाबको एउटा चिन्हलाई पनि परमप्रभु परमेश्वरले उहाँको दानको कुलले दर्शाएको हुनाले गर्दाखेरि हाम्रो परमप्रभु परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ। किनभने हाम्रो परमेश्वर कुलहरूको परमेश्वर, पुस्ताहरूको परमेश्वर हुनुहुन्छ। सो यति बेला ताली बजाएर उहाँको नाउँलाई महिमा दिनेछ। मैले तपाईँलाई अब भन्नुपर्ने अर्को उत्तर दक्षिणको कुरा म तपाईँसँग अलिकति गरौँ। दक्षिणको कुरा अलिकति म तपाईँलाई गरौँ। अनि दक्षिणमा चाहिँ रुबेनको गोत्रहरूले चाहिँ पाल टाँगेर बसेको हुन्थ्यो। अरे यो रुबेनको गोत्रले त्यो पाल टाँगेर बसेकोमा झन्डा चाहिँ के को फरफरिन्थ्यो भन्दै गर्दा ठुलो मान्छेको नक्सा। हेर्नुहोस् है, मान्छेको नक्सा जहिले पनि फरफरिएको हुन्थ्यो। अब ख्रीष्ट येशू चाहिँ लुकामा हामीले हेऱ्यौँ भनेदेखिलाई ख्रीष्ट येशू स्वयं 19 अध्यायको 10 पद अनुसार चाहिँ लुका 19 10 पद अनुसार मानिसको रूपमा पनि उहाँ आउनुभएको हो, होइन? उहाँ मानिसको पुत्र भएर संसारमा आउनुभएको हो। अनि मानिसलाई चाहिँ उद्धार दिनको निमित्त, मानिसको पापको क्षमा गर्नको निमित्त, मानिसलाई अनन्त जीवन दिनको निमित्त उहाँ मानिस पनि भएर आउनुभयो। यस कारणले गर्दा रुबेनको गोत्रको झन्डामा चाहिँ मानिसको नक्सा थियो। अनि उहाँ चाहिँ एउटा व्यक्तिको रूपमा, मानवको रूपमा आउनुभएको कारणले गर्दाखेरि तपाईँ र मेरो जस्तो अनुभव तपाईँ र मलाई दुख्दै गर्दा उहाँलाई पनि दुख्छ, होइन? तपाईँ र म खुसी हुँदा उहाँ पनि खुसी हुनुहुन्छ। कोही कोही बेला हामीलाई लाग्छ मलाई मात्रै दुखेको होला, प्रभुले त हेरेको छैन होला, प्रभुले त देखेको छैन होला जस्तो लाग्छ। र आज म तपाईँलाई भनौँ, तपाईँ र मेरो चोटमा उहाँलाई पनि दुख्दै गरेको हुन्छ, किनभने उहाँ पनि तपाईँ र म जस्तै 100% मानिसको रूपमा लिएर आउनुभएको थियो। र रुबेनको झन्डाले चाहिँ त्यो कुरोलाई दर्शाउँदथ्यो। अब हामीले चार कोणको झन्डालाई हामीले हेऱ्यौँ, उहाँ को हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि झन्डा, मैले किन तपाईँलाई झन्डाको कुरा गरेँ? अनि झन्डाले चाहिँ जहिले पनि देशको प्रतिनिधि गर्छ, होइन? झन्डाले सेनाको प्रतिनिधि गर्छ। अब यो झन्डा भन्दै गर्दाखेरि चाहिँ नि यो झन्डाले चाहिँ स्वर्गीयको प्रतिनिधि गर्दै थियो। अनि यो झन्डा चाहिँ ख्रीष्टको राज्यको प्रतिनिधि गर्दै थियो। यो स्वर्गले चाहिँ, झन्डाले चाहिँ स्वर्गीयको, यो झन्डाले चाहिँ परमेश्वरको प्रतिनिधि गर्दै थियो। आज हाम्रो नेपालको झन्डा फरफरिँदै गर्दा देशको एउटा कुनामा फरफरोस् न, त्यो देशको झन्डा फरफरेको, देशको प्रतिनिधि गर्दै गरेको हो, होइन? भयङ्कर ठुलो सहरमा फरफर्यो भने पनि त्यसले देशको प्रतिनिधि गरेको, अनि त्यो झन्डा फरफरेको। हेर्नुहोस् है, अब यो झन्डा अझै त्यति बेला फरफरिन्छ जब यो झन्डा चाहिँ विजय हुन्छ। विजय हुँदै गर्दा अनि ख्रीष्ट येशूको विषयमा हामीले हेऱ्यौँ भनेदेखिलाई नि, बाइबलमा मोसाले भनेको कुरालाई पनि हामीले हेऱ्यौँ भनेदेखिलाई प्रस्थान 17 अध्यायको 15 पद यो झन्डाको विषयमा लेखेको छ। अघि पनि एउटा झन्डा हल्लिँदै थियो, फरफरिँदै थियो, होइन? प्रस्थान 17 अध्यायको 15 पद, त्यहाँनिर मलाई के मजा लाग्छ भन्दै गर्दा नि प्रस्थान 17 15 पदमा पनि यसो भनेर लेख्छ, मोसाले त्यहीँ एउटा वेदी बनाए र त्यसको नाउँ परमप्रभु झन्डा, मेरो झन्डा हुनुहुन्छ भनेर राखे अरे। हेर्नुहोस् है, मैले तपाईँलाई भन्दैछु, यहुदाको कुलको कुरा गऱ्यौँ, एफ्राइमको कुरा गऱ्यौँ, दानको कुलको कुरा गऱ्यौँ, होइन? अनि हामीले रुबेनको कुलको कुरा गऱ्यौँ, गोत्रको झन्डाको कुरा गऱ्यौँ। हामीले झन्डाले के के बताउँछ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। यो भेट हुने पालको वरिपरि भएको झन्डा। अब यो झन्डा समग्रमा मिलाएर झन्डाले केलाई बताउँछ भन्दै गर्दाखेरि हामीले हेऱ्यौँ, परमप्रभु परमेश्वर मेरो झन्डा हुनुहुन्छ भनेर मोसाले राख्यो अरे। जति धेरै फरफरिन्थ्यो नि यो झन्डा, परमप्रभु परमेश्वर चाहिँ महिमित हुँदै गर्नुभएको, उहाँ फरफरिँदै गर्नुभएको हुन्थ्यो प्रिय। अनि यो झन्डा भन्ने कुरा चाहिँ के हो भन्दै गर्दा मैले तपाईँलाई भने, टाढोबाट व्यक्ति नदेखेला तर झन्डा चाहिँ देखिन्छ। यो चाहिँ विजयको चिन्ह हो। झन्डा चाहिँ विजयको चिन्ह हो है प्रिय। झन्डाले चाहिँ राज्यको प्रतिनिधि गर्छ, विजयको एउटा चिन्ह दर्शाउँछ। झन्डाले सेनाको के गर्छ? प्रतिनिधि गर्छ। सेनाहरूले नि विजयको साथमा जितेर फर्केर आउँदै गर्दा बरु सेनाहरू देख्दैन अरे कि झन्डा चाहिँ टाढैबाट देख्छ अरे, विजयको झन्डा फरफरिँदै गरेको। आज म यो कुराको घोषणा गर्न चाहन्छु, परमप्रभु परमेश्वर जो चाहिँ तपाईँ र मेरो झन्डा हुनुहुन्छ, तपाईँ र मैले हाम्रो विजयलाई नजिकबाट देखेको छैन होला, छुएको छैन होला, तर तपाईँ र मेरो विजय परमप्रभु जो झन्डा हुनुहुन्छ उहाँ चाहिँ फरफरिँदै हुनुहुन्छ। That means तपाईँ र मेरो विजय कम्पलसरी 100% हो। अनि तपाईँ र मेरो सेनाहरूको परमप्रभु परमेश्वर जसले तपाईँ र मेरो लागि विजय राखिदिनु भएको छ, जति जति हामीले देखेनौँ होला त्यो एलिया र एलिसा जस्तै त्यो बादलको सानो टुक्रा जस्तो मात्रै होला, टाढोबाट दूरत्वमा हाम्रो सफलतालाई देख्दैछौँ होला, टाढोबाट हाम्रो सफलताहरूलाई धमिलेको देख्दैछौँ होला, तर एउटा कुरा चाहिँ विश्वास गरौँ, मेरो यहोवा निसी परमप्रभु झन्डा हुनुहुन्छ जो चाहिँ फरफरिँदैछ। मैले मेरो सफलतालाई देखेको छुइनँ, तर मेरो विजयको झन्डालाई चाहिँ देख्दैछु, किनभने उहाँ चाहिँ मेरो विजय हुनुहुन्छ। सेनाहरूका परमप्रभु परमेश्वर जसले तपाईँ मेरो लागि नि त्यो विजयलाई अस्तिबाट कमाइसक्नु भएको छ र भन्नुहुन्छ तिमी चाहिँ विजेताहरूभन्दा पनि महान हौ। तपाईँको परिवारमा विजय, तपाईँको सेवकाईमा विजय, तपाईँको व्यवसायमा विजय, तपाईँको दम्पत्य जीवनमा विजय, अनि तपाईँको हरेक कुरामा सफलता, उन्नति, समृद्धि यति बेला म घोषणा गर्न चाहन्छु। अनि त्यो झन्डाले चाहिँ देशको प्रतिनिधि गर्छ। अनि तपाईँ र मेरो स्वर्गको प्रतिनिधि, तपाईँ र मेरो जिन्दगीको प्रतिनिधि परमप्रभु स्वयं परमेश्वरले गर्दै हुनुहुन्छ। धेरैचोटि तपाईँ र म एक्लै छु जस्तो लाग्छ, तर आज म तपाईँलाई भनौँ, तपाईँ र मेरो प्रतिनिधि हाम्रो झन्डा परमप्रभु परमेश्वरले गर्दै हुनुहुन्छ। जुन ठाउँमा उहाँले प्रतिनिधि गर्नुहुन्छ त्यो ठाउँमा एउटै पनि हार हुँदैन, त्यो ठाउँमा एउटै पनि असफल हुँदैन। तपाईँको जिन्दगीमा लाग्दै हो म एक्लै छु, म हारेँ, म थाकेँ भन्दै हुनुहुन्छ भने यहोवा निसी परमप्रभु परमेश्वर जो झन्डा तपाईँको प्रतिनिधि गरेर फरफरिँदैछ, तपाईँ र मेरो परिवारको प्रतिनिधि गरेर फरफरिँदैछ। अनि त्यसै कारणले गर्दा दानको कुललाई त्यो झन्डा दिएको होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ परमप्रभु परमेश्वरले चाहिँ यहुदाको कुलको त्यो झन्डाको कुरा गर्नुभएको होइन। त्यसै व्यर्थैमा चाहिँ परमेश्वरले रुबेनको कुलको झन्डाको वर्णन गर्नुभएको होइन, एफ्राइमको कुलको झन्डाको वर्णन गरेको होइन। हामी त्यसै मण्डलीले झन्डा हल्लाएको होइनौँ, किनभने झन्डा केवल परमप्रभु परमेश्वर आफै हुनुहुन्छ। हालेलुया।
अनि परमप्रभु परमेश्वर जसले चाहिँ तपाईँ मेरो जिन्दगीको प्रतिनिधि गर्नुहुन्छ। अनि यो झन्डा चाहिँ कहिले पनि मुनि राखेको हुँदैन, झन्डा चाहिँ जहिले पनि माथि हुन्छ। झन्डा कहिले पनि पट्याएर गोजीमा र खुट्टामा र गोजीमा हामीले मुनि भुइँमा ओछ्याएको हुँदैनौँ। झन्डा चाहिँ जहिले पनि फरफरिनेको लागि माथि हुन्छ। हाम्रो परमप्रभु परमेश्वर चाहिँ कहिले पनि मुनिको लागि होइन। परमप्रभु परमेश्वर चाहिँ कहिले पनि थिचिनु र हारिनुको निमित्त होइन। तर परमप्रभु परमेश्वर चाहिँ विजयको कारण हुनुभएको कारणले गर्दा जहिले पनि हामीदेखि माथि, हाम्रो सेवकको शिर, हाम्रो जिन्दगीको शिर, हाम्रो परिवारको शिर, राष्ट्रको शिर। जब परमप्रभु परमेश्वर हाम्रो राष्ट्रमा फरफरिन सुरु गर्नुहुन्छ नि, उहाँको महिमा बढ्छ, उहाँको विजय हाम्रो राष्ट्रहरूमा, हाम्रो देशहरूमा पनि फरफरिन्छ। जसरी एउटा साधारण देशको झन्डा फरफरिन्छ नि, त्योभन्दा पनि शक्तिशाली। यस कारणले गर्दा हाम्रो जिन्दगी, परिवार र मण्डलीमा परमप्रभु परमेश्वर जो चाहिँ झन्डा हुनुहुन्छ उहाँलाई फरफराउनु पर्ने हुन्छ, फरफराउन पर्ने हुन्छ। अलिक तलतिर गएर हामीले हेऱ्यौँ भने केही घटनाहरू म यसो बाइबलमा पढ्दै गर्दाखेरि एक दिन इजरायलीहरूको यात्रामा थियो, परमप्रभु परमेश्वरको विरुद्धमा र मोसाको विरुद्धमा इजरायलीहरू बोले, तपाईँलाई थाहा छ। अनि त्यति बेला एउटा यस्तो घटना घट्यो, विषालु सर्प आयो अनि त्यो सर्पले चाहिँ त्यो गनगन गर्ने परमेश्वरको विरुद्धमा बोल्नेहरूलाई चाहिँ डस्यो। गन्ती 21 अध्यायमा छ यो घटना। झन्डाको कुरा गर्दै गर्दा मलाई त्यो कुरा भन्नु मन पर्यो। गन्ती 21 अध्यायमा नि यो घटना म तपाईँको बिचमा अलिकति राख्छु। 21को 4 पददेखि पढ्छु है गन्तीमा। तिनीहरू एदोम देशलाई फेरो मारेर जान भनी होरेब पर्वतबाट लाल समुद्रको बाटो भएर गए, तर यात्राको कारण मानिसहरू साह्रै अधीर बने। 5 पदले भन्छ, तब तिनीहरूले परमप्रभु परमेश्वर र मोसाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईँहरूले किन मिश्रबाट ल्याउनु भयो? यहाँ रोटी छैन, यहाँ पानी पनि छैन। यस तुच्छ खाने कुरादेखि त हामीलाई वाक्कै लागिसक्यो। तब परमप्रभुले ती मानिसहरूका बिचमा विषालु सर्पहरू पठाइदिनु भयो र सर्पले मानिसहरूलाई डसे र इजरायलीहरूका धेरैजना चाहिँ त्यहाँनिर मारिए। अनि मोसा कहाँ आएर मानिसहरूले भने, परमप्रभु तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ, उहाँले हामीबाट यी सर्पहरू हटाइदिउन् भनी परमप्रभुलाई प्रार्थना गरिदिनुहोस्। तब मोसाले ती मानिसहरूको निम्ति प्रार्थना गरे। यहाँनिर एउटा घटना घटेको छ। यो ठाउँमा आइपुग्दा नपुग्दा एदोम देशलाई फेरो मारेर यिनीहरू चाहिँ अघि बढिराखेको थियो र यिनीहरूले चाहिँ गनगन गर्यो, प्रभुको विरुद्धमा गनगन गर्यो, मासु छैन, रोटी छैन, पानी छैन, यति गनगन गर्यो। मन्नाको विरुद्धमा यिनीहरू गनगन गर्यो। यो तुच्छ खानेकुराको कारणले गर्दा हामी व्याकुल भइसक्यौँ। यति धेरै विद्रोही भयो प्रभु र मोसाको विरुद्धमा। अनि त्यति बेला परमप्रभु परमेश्वरले एउटा विषालु सर्प पठाइदिनु भयो। अनि त्यो सर्पले सबै मानिसहरू, कति व्यक्तिहरूलाई डसे, मरे। अनि मर्न थालेपछि त्यसको पोइजन, त्यसको विषले गर्दा त्यही डरलाग्दो भयो। मानिसहरू मर्दै गर्दा फेरि गनगन गर्ने मान्छेहरू चाहिँ मोसा भएकोमा गयो अनि भन्छ, हामीले परमप्रभुको विरुद्धमा गल्ती गऱ्यौँ, पाप गऱ्यौँ, अन्तर्विन्ती गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्। यो विषयहरू सायद भोलितिर आउँछ होला, अन्तर्विन्तीको विषयमा पनि छ, धूपको वेदीको कुरा गर्दै गर्दा आउँछ जस्तो लागेको छ। अनि भन्छ मोसाले परमप्रभु परमेश्वरलाई जब अन्तर्विन्ती गर्छ, अनुरोध गरिसकेपछि मोसालाई परमप्रभुले 8 पदमा, गन्ती 21 को 8 पदमा भन्छ, परमप्रभुले मोसालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खम्बामा झुन्ड्या, सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोसाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खाँबामा झुन्ड्याए, सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे। यो सर्पको कुरा गरेको छ। एउटा काँसाको सर्प बनाएर काठमा झुन्डाउनु पर्ने, अनि जतिजनाले चाहिँ त्यो झुन्डाएको सर्पलाई हेर्छ अनि उनीहरू चाहिँ त्यहाँनिर बाँच्नु पर्ने भयो। अनि यो चाहिँ ख्रीष्ट येशूको एउटा रूप हो, ख्रीष्ट येशूको रूप हो। तपाईँले यूहन्ना रचित सुसमाचार 3 अध्यायको 14 पदतिर पढ्नुभयो भने नि, मैले किन येशू चाहिँ झन्डा हुनुहुन्छ, परमेश्वर चाहिँ झन्डा हुनुहुन्छ भन्ने कुरा गर्दैछु भन्दा, यूहन्ना रचित सुसमाचार 3 अध्यायको 14 पद, यूहन्ना रचित सुसमाचार 3 अध्यायको 14 पदलाई हामी अलिकति हेरौँ है त। यूहन्ना रचित सुसमाचार 3 अध्याय जसको 14 पदले यसो भन्छ, जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र पनि उचालिनु पर्दछ। मानिसको पुत्र येशू ख्रीष्ट जो झन्डा हुनुहुन्छ, मैले तपाईँलाई फेरि पनि भने, त्यो झन्डा त्यति बेला चाहिँ त्यो उचालेको कुरालाई हेर्दै गर्दाखेरि चाहिँ मान्छेहरू बाँच्थ्यो भने हेर्नुहोस् है, त्यो उचालेको कुरोलाई हेर्दै गर्दा चाहिँ मान्छे बाँच्थ्यो भने त्यो सर्प चाहिँ त्यो माथि मारिएको, त्यो सर्प चाहिँ त्यहाँनिर हारेको दृश्यलाई जब देख्थ्यो भने मान्छे चाहिँ त्यो समयमा बाँच्थ्यो भने अब चाहिँ ख्रीष्ट येशू पनि त्यो सर्प उचालेको जस्तो झन्डाको रूपमा ख्रीष्ट येशू चाहिँ सबै विषालु पापको विषलाई, सर्पको विष भनेको चाहिँ पापको विष हो प्रिय, त्यो पापको विषलाई खत्तम गरेर ख्रीष्ट येशू चाहिँ त्यो कलवरी क्रुसमा झुन्डिराख्नु भएको येशूलाई जब तपाईँ र मैले हेर्दछौँ भनेदेखिलाई उहाँ चाहिँ त्यो उचालेको येशू चाहिँ झन्डाको रूपमा अझै पनि फरफरिरहनु भएको छ। अनि उहाँलाई हेर्दै गर्दा जसरी त्यो मानिसहरू बाँच्दथ्यो त्यसरी नै तपाईँ र मेरो जिन्दगीमा पनि परमप्रभु परमेश्वरको सुरक्षा र विजय तपाईँ र मेरो जिन्दगीमा इम्पार्ट हुनेछ। तपाईँ र मेरो सफलता त्यो झन्डामा येशू ख्रीष्ट उचालिनु भयो त्यो झन्डाको रूपमा। यहाँनिर 14ले भन्छ, जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसहरूको पुत्र पनि उचालिनुपर्छ। हेर्नुहोस् है, जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। अनन्तताको कुराहरू अनन्त जीवन मात्र होइन, अनन्त विजय, अनन्त छुटकारा, अनन्त उहाँको अलौकिक कुराहरू परमेश्वर जसले तपाईँ मेरो जीवनमा भर्नुहुन्छ। तर म फेरि पनि यो गन्तीमा अलिकति फर्केर आउँदै गर्दा गन्ती 21 अध्यायको कुरा तपाईँसँग गर्दै गर्दा नि यहाँनिर एउटा घटना घट्यो। सर्पले डस्नु भनेको चाहिँ सर्पले चाहिँ शैतानलाई बताउँछ, अनि विष भनेको चाहिँ पाप हो, त्यसको शक्ति हो प्रिय। तर आज म तपाईँलाई भनौँ, त्यो जति नै खतरनाक सर्प शैतान जति नै ठुलो रूप लिएर आए तापनि ख्रीष्ट येशूले त्यसलाई सधैँको निम्ति हराइदिनु भएको छ। त्यो साँपको विष, पोइजन, पापलाई परमप्रभु परमेश्वरले सधैँको लागि नाकाम तुल्याइदिनु भएको छ। त्यो पापको विषलाई परमप्रभु परमेश्वरले चाहिँ सधैँको लागि चाहिँ पावरलेस गर्नुभयो अनि त्यसको शक्तिलाई परमप्रभु परमेश्वरको पुत्र ख्रीष्ट येशूले जित्नु भएको छ। अलिक तलतिर गएर हामीले हेऱ्यौँ भनेदेखिलाई नि दोस्रो राजा 18 अध्यायतिर पुग्यौँ भनेदेखिलाई यो घटना चाहिँ के भयो भन्दै गर्दा त उनीहरू चाहिँ त्यो साँपको पो पूजा गर्न थालेछ। कुरा बुझेन र त्यो त हारिसकेको, युजलेस भइसकेको, त्यो त शक्तिहीन हो होइन। ख्रीष्ट येशू उचाले, ख्रीष्ट येशू मारिनु र गाडिनु र उहाँ फेरि पनि तेस्रो दिनमा बौरी उठ्नु भएको कुरा त्यो दिन मानिसहरू थाहा नपाएको जस्तो नि इजरायलीहरूले चाहिँ एउटा मिस्टेक के गरेछ भन्दै गर्दा दोस्रो राजा 18 अध्यायमा गएर हामीले हेऱ्यौँ भने नि उनीहरूले चाहिँ त्यो साँपको पो पूजा गर्न थालेछ, त्यो कुरालाई पो उनीहरूले त आदर गर्न थालेछ। तर परमप्रभु परमेश्वरको वचनले यसो भन्छ, साह्रो मजाको हिजकियाले एउटा काम गरेको छ। 4 पद पनि पढिहालौँ है, 18 अध्यायको 4 पद। तिनले अल्गा अल्गा ठाउँहरू हटाइदिए, चोखा ढुङ्गाहरू भत्काइदिए र असेराको खम्बाहरू ढालिदिए। मोसाले बनाएको काँसाको साँपलाई तिनले टुक्रा टुक्रा पारिदिए, किनकि त्यस बेलासम्म इजरायलीहरूले त्यसको निम्ति धूप बालेका थिए। तिनीहरूले त्यसलाई नहुस्तान भन्थे। हेर्नुहोस् है, तिनीहरूले त नि त्यसको पो पूजा गर्दैछ। तर जब हिजकियाको समय आयो नि, हिजकियाले चाहिँ त्यो कुरालाई चाहिँ के गरिदियो, ब्रेक गरिदियो। काँसाको पित्तल भन्दै गर्दाखेरि चाहिँ नि, पित्तलको साँप भन्दै गर्दाखेरि चाहिँ, काँसाको साँपको कुरा गर्दै गर्दाखेरि चाहिँ नि त्यसले चाहिँ हाम्रो जीवनको इन्साफलाई बताउँछ, न्यायलाई बताउँछ। हाम्रो जिन्दगीको इन्साफलाई पनि ख्रीष्ट येशूले त्यो क्रुसमा झुन्डाएको सर्पलाई जस्तो हाम्रो जिन्दगीको हरेक कुरालाई चाहिँ उहाँले झुन्डाइदिनु भयो। सबै कुरा चाहिँ परमप्रभु परमेश्वरले चाहिँ त्यो तंसुकहरूलाई पनि च्यातिदिनु भयो। र आजको दिन यहाँनिर हामीले हिजकियाको कुरा अलिकति गर्दै गर्दा, इजरायलीहरूको कुरा गर्दै गर्दा यिनीहरूले चाहिँ त्यो कुरालाई नै, त्यसको शक्ति, साँपको शक्तिको कुराहरूलाई हामीले हेऱ्यौँ भनेदेखिलाई यसो हेर्दै गर्दा त्यसको पनि यसो शक्तिलाई हामीले देख्छौँ होइन। तर त्योभन्दा पनि शक्तिशाली चाहिँ परमप्रभु परमेश्वर, जो चाहिँ तपाईँ र मैले आराधना गर्नुभएको, गरिराखेको परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ त्यो सर्पको शक्ति, शैतानको शक्तिभन्दा पनि हजारौँ हजारौँ शक्तिशाली हुनुहुन्छ, जसलाई चाहिँ परमप्रभु परमेश्वरले सधैँको लागि हराइदिनु भयो। कोही कोही बेला चाहिँ तपाईँ र मैले पनि इजरायलीहरूले जस्तो पैसा, कोही कोही बेला इजरायलीहरू जस्तो हाम्रो जिन्दगीको बल, हाम्रो योग्यता, हाम्रो क्षमता, संसारको शक्तिहरूलाई नै कोही कोही बेला चाहिँ तपाईँ र मैले पनि पुज्दै गरेका हुन्छौँ मिस्टेक गरी पठाएर। तर हिजकियाले भत्काइदिएको जस्तो तपाईँ र मैले पनि त्यो कुरोलाई भत्काउनु पर्ने जरुरत आएको छ। हाम्रो पनि जिम्मेवारीहरू परमेश्वरले दिँदै हुनुहुन्छ, जहाँनिर चाहिँ नि तपाईँ र मैले त्यसको हरेक भूभागहरूलाई भत्काउनु पर्ने हुन्छ। कोही कोही बेला चाहिँ नि हाम्रो शक्तिलाई नै, हामीले पैसाको शक्तिलाई नै कोही कोही बेला चाहिँ पूजा गर्दै गरेका हुन्छौँ, कोही कोही बेला चाहिँ मानव शक्तिलाई नै पूजा गर्दै गरेका हुन्छौँ होइन। त्यो दिन त एउटा यसो एउटा सिम्बोलिक रूपमा हेर्नको निमित्त परमेश्वरले गर्नुभएको माध्यम मात्रै थियो त्यो त।
सर्प त एउटा माध्यम थियो। कोही कोही बेला हाम्रो जीवनको पैसा एउटा माध्यम हुनसक्छ, कोही कोही बेला तपाईँ र मेरो बल एउटा माध्यम हुनसक्छ, कोही कोही बेला तपाईँ र मेरो बुद्धि एउटा माध्यम हुनसक्छ। तर त्यो सबै कुराको स्रोत चाहिँ परमप्रभु हुनुहुन्छ। हामीले पुज्न र भज्नुपर्ने चाहिँ परमप्रभु परमेश्वरलाई नै हो, हाम्रो बललाई नै होइन, हाम्रो योग्यता र क्षमतालाई नै होइन, हाम्रो जिन्दगीको कुनै माध्यमलाई होइन प्रिय, तर परमप्रभु परमेश्वर जो चाहिँ स्रोत हुनुहुन्छ उहाँलाई पुज्न पर्ने हो। अनि हिजकियालाई चाहिँ यो कुरो थाहा भयो, यिनीहरूले त माध्यमलाई मात्रै आराधना गरिराखेको रहेछ, जिउँदो परमप्रभु परमेश्वर स्रोतलाई त यिनीहरूले भुलेको रहेछ भनेर नि यिनीहरूले भत्काइदिए। सो भनेपछि मैले तपाईँलाई उचालिएको झन्डाको कुरा गर्दै गर्दा यहाँसम्म आइपुगेँ। उचालिएको झन्डाको कुरा गरेँ, चार गोत्रको कुराहरू मैले तपाईँलाई गरेँ। अनि झन्डासम्म कुरा आइपुग्दै गर्दा जो चाहिँ ख्रीष्ट येशू आफै हुनुहुन्छ, अनि त्यहाँनिर चाहिँ मोसाले उचालेको सर्पको पनि कुरा अलिकति गरेर मैले तपाईँलाई क्लियर गर्नु थियो, अनि मैले त्यो कुरा क्लियर गर्न रुचाएँ। अब पाल बनिहालेको छैन, एकचोटि भनिदिउँ न, पाल चाहिँ बनेको छैन है भन्नुहोस् त। म त एकछिन बाहिर मात्रै घुम्दैछु, झन्डाको कुरा गर्दैछु, गोत्रको कुरा गरिराखेको छु। अब एकछिन पालको बनाउन लागेको 175 फिटको कुरा अलिकति म गर्छु। त्यहाँनिर चाहिँ पूर्व र पश्चिमको भागहरूमा 20-20वटा खाम्बाहरूको कुरा अलिकति गर्छु। मैले अघि तपाईँलाई भने, यो भेट हुने पालको जग ख्रीष्ट येशू आफै हुनुहुन्छ, परमेश्वर आफै हुनुहुन्छ। यस कारणले गर्दा त्यहाँनिर जगको फाउन्डेसनको कुरा छैन। अनि जग हटाउँदा के हुन्छ भन्ने कुरा पनि मैले तपाईँसँग अलिकति गरिहालेँ होइन। जग चाहिँ येशू ख्रीष्ट नै हुनुपर्छ भन्ने कुरा पनि हामीले बुझ्यौँ। यो साइडमा 20वटा खम्बा, अर्को साइडमा 20वटा खम्बा हुन्थ्यो अरे। अब यो खम्बाले केलाई बताउँछ भन्दै गर्दा मण्डलीलाई बताउँछ। मण्डलीलाई हेर्नुहोस् है, जसरी जङ्गलबाट काटेर ल्याएर यो खम्बाहरूलाई गाड्थ्यो, काट्दै गर्दा चाहिँ त्यो खम्बा रुख चाहिँ मर्न पर्थ्यो। त्यसरी नै तपाईँ र मेरो घनघोर पापको जङ्गलबाट ख्रीष्ट येशूमा तपाईँ र म आउँदै गर्दा नि हाम्रो पनि जिन्दगी त्यो रुख मरेको जस्तो नि हाम्रो पनि संसारको हरियो चाहनाहरू चाहिँ त्यो दिन ठहरै भएको छ, त्यो दिन मारिएको छ, त्यो दिन खत्तम भएको छ। अनि तपाईँ र म चाहिँ उहाँको मण्डलीको रूपमा, उहाँको राज्यको रूपमा गाडिएका खम्बाहरू हौँ। उहाँको अब तपाईँ र मेरो जिन्दगीमा हरियो हुन्छौँ भने उहाँको अलौकिक कुराले मात्र हरियो भरियो रहन सक्छौँ, नेचुरल्ली होइन, होइन। तपाईँ र म सुपर नेचुरलको रूपमा मात्रै तपाईँ र म चाहिँ त्यो खाम्बाले चाहिँ केलाई बताउँछ, 20-20वटा खाम्बाले भन्दै गर्दाखेरि चाहिँ मण्डलीलाई। परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई उहाँको मण्डलीमा अब गाड्नु भएको छ। उहाँले चाहिँ तपाईँ र मलाई उहाँको राज्यको निमित्त गाड्नु भएको खाम्बाहरू, हामी हल्लिनु भएन। अब तपाईँ र म ढल्नु भएन, यस्तो ठाउँमा गाडेको छौँ जहाँनिर चाहिँ हाम्रो जग चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। उहाँको चट्टान चाहिँ हाम्रो जग हुनुभएको कारणले गर्दा उहाँमा तपाईँ र म गाडिएका खम्बाहरू हौँ। तपाईँ र मैले यो कहिले नसोचौँ, ए मेरो त भूमिका छैन परमेश्वरको राज्यमा। होइन, परमेश्वरको राज्यमा तपाईँको ठुलो भूमिका छ। तपाईँ र म खम्बाहरू हौँ। मण्डलीमा तपाईँको ठुलो भूमिका छ, यो ठाउँमा, यो जग्गामा तपाईँको ठुलो भूमिका छ, परिवारमा तपाईँको ठुलो भूमिका छ, यो दुनियाँमा परमप्रभु परमेश्वरले तपाईँ र मलाई ठुलो भूमिकाको साथमा, जिम्मेवारीको साथमा गाड्नु भएको छ। यो संसारमा धेरै मान्छेहरू, सायद संसारमा धेरै मान्छेहरूलाई जन्म लिन सक्थ्यो होला, तर तपाईँ र म नै किन जन्म लियौँ? करोडौँ करोडौँ त्यो के भनौँ, करोडौँ करोडौँ त्यो के भनौँ सेल्सहरू मध्येमा एउटा सेल चाहिँ तपाईँ र म आमाको गर्भमा पसेर किन जन्मिन सफल भयौँ? करोडौँ सेलहरू चाहिँ मर्यो, तर तपाईँ र म चाहिँ एउटा सेल चाहिँ आमाको गर्भमा बसेर छोरा भएर छोरी भएर जन्मेका छौँ। यस्तो हुन्छ र नि त, आमाको गर्भमा चाहिँ नि करोडौँ सेलहरू चाहिँ नि 7 करोडभन्दा पनि धेरै, एकजना व्यक्तिले भन्ने गरेको मैले सुन्दै थिएँ, 7 करोडभन्दा पनि धेरै सेलहरू चाहिँ नि जब पुरुष र स्त्रीको सम्बन्ध हुँदै गर्दाखेरि चाहिँ आमाको गर्भभित्र पस्नको लागि चाहिँ यति धेरै सेलहरू चाहिँ तछडा मछड गर्छ अरे के, तर लास्टमा एउटा सेल चाहिँ आमाको गर्भमा पस्दै गर्दा उसले गर्भधारण गर्छ अरे। 6 करोड भन्दा पनि धेरै सेलहरू चाहिँ नि मर्छ अरे। अनि मलाई चाहिँ के भन्नु मनपर्छ भन्ने गर्दा नि, तपाईँ र म चाहिँ यो संसारमा जन्म लिएर आउँदै गर्दा चाहिँ जित्ने योग्यता र क्षमता र प्रविधि लिएर गर्भैबाट जन्मेकाहरू हौँ। गर्भमा जन्मिँदै गर्दै विजयको क्षमतालाई लिएर हामी जन्मेकाहरू हौँ। त्यत्रो करोडौँ सेलहरूलाई नि जितेर एउटा सेल चाहिँ आमाको गर्भमा गएर जन्मिएकाहरू हौँ। मैले एक दिन मेरो बाउलाई प्रश्न गर्थेँ, मलाई किन जन्माउनु भएको आमा, किन जन्माएको? साह्रो जिन्दगीमा हार खाएर हेर्दै गर्दा नि किन जन्माएको?
पछि प्रभु मसँग बोल्नु भयो भन्नुभयो, तैँले गलत मान्छेलाई सोधिस्, तेरो आमा त बोक्ने मात्र हो, 9 महिनासम्म बोकिदिएको थियो, तर यो संसारमा पठाउने चाहिँ म। मैले त्यो दिन आमालाई सरी भनेको छु, पापालाई सरी भनेको छु, मैले गल्ती गरेँ, ए किन यस्तो हुने थिएछ भने किन जन्माएको भनेर धम्काउँथेँ। 1 महिना मैले न्यु खोजेँ आमा र पापालाई, तर मैले गएर पछि गएर भने एकदमै सरी भन्छु, प्रभु मसँग बोल्नुभयो। आज मैले तपाईँलाई भनौँ, तपाईँ र म नि यो पृथ्वीमा जन्मिँदै गर्दा जित्ने योग्यता र क्षमतालाई लिएर जन्मिएका व्यक्तिहरू हौँ। आज तपाईँलाई परिस्थितिले जितेको जस्तो लाग्दै होला, समस्याले जितेको जस्तो लाग्दै होला, तर आज म तपाईँलाई यो इन्करेज गरौँ, तपाईँ र म यस्तो पिलरको रूपमा प्रभुलाई यो संसारमा गाड्नु भएको छ, यस्तो खाँबाको रूपमा प्रभुले तपाईँ र मलाई चाहिँ नि ताकि कुनै पनि परिस्थितिले नहल्लोस् भनेर। अनि हामीलाई चाहिँ नि रोमी 8 अध्यायको 30 पद अनुसार चाहिँ नियुक्त गर्नुभएकाहरू हौँ, नियुक्त गर्नुभएका खाँबाहरू। सायद मलाई त्यो खण्डलाई तपाईँको बिचमा पढ्नु मन लाग्यो। रोमी 8 अध्यायको 30 पद, सायद मैले गल्ती गरेन भने, रोमी 8 30 पद, जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो, भनिदिनुहोस् न, म नियुक्त गरिएका मानिस हुँ भनेर। फेरि एकचोटि भनौँ, म नियुक्त गरिएको मानिस हुँ। अनि यहाँ यसो भन्छ है बाइबलले, जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जस जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जस जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। हालेलुया। यहाँनिर प्रभुको वचनले भन्छ, तपाईँ र म चाहिँ त्यो खाँबाहरू परमेश्वरले मण्डलीमा मात्र तपाईँ र मलाई प्रभुले गाड्नु भएको होइन, यो संसारमा प्रभुले तपाईँ र मलाई नियुक्त गरेर गाड्नुभएका व्यक्ति। मैले तपाईँलाई भने आमाको गर्भमा हुँदा नै तपाईँ र मैले चाहिँ विजय हासिल गर्ने व्यक्ति, त्यो क्षमतालाई लिएर जन्मेका मानिसहरू हौँ। होला सानो परिस्थितिले, सानो समस्याले तपाईँ र मलाई जितेको जस्तो लाग्ला, तर त्यो क्षणिक विजय मात्र हो त्यसको। तर तपाईँ र मेरो सधैँभरिको विजय चाहिँ परमप्रभु परमेश्वरले भन्नुहुन्छ, तिमी चाहिँ विजेताहरूभन्दा पनि बढी छौ। प्रभुले विजय कमाइदिइसक्नु भएको छ, अनि विजयभन्दा पनि महान चाहिँ तपाईँ र म भएको। We are more than conqueror. तपाईँ र म चाहिँ विजेताहरूभन्दा पनि बढीहरू हौँ, विजेताहरूभन्दा पनि बढी। तपाईँको छेउको साथीलाई भनिदिनुहोस् न, तपाईँ विजेताभन्दा पनि महान हुनुहुन्छ, तपाईँ मजबुत खाँबो हुनुहुन्छ भनिदिनुहोस् न, तपाईँ नियुक्त गरिएको हुनुहुन्छ भने भनिदिनुहोस् न। हालेलुया। हिब्रू 10 अध्यायमा पढ्दै गर्दाखेरि त नि उहाँको पत्रको मुठामा हाम्रो विषयमा लेखिएको छ। तपाईँ र म त सडनली आएको होइन है, उहाँको पत्रको मुठामा लेखेर उहाँले अघिबाट तय गरिसकेर त्यो कुरोलाई लेखेर हाम्रो जिन्दगीमा चाहिँ हामीले प्राप्त गरेका मानिसहरू, हाम्रो जिन्दगीमा चाहिँ उहाँले जे जे लेख्नु भएको छ नि त्यो कुराहरूमा चाहिँ आजको दिन तपाईँ र म हिँड्दै गर्ने मानिसहरू हौँ। अनि तपाईँ र म साधारण खाँबाहरू चाहिँ होइन। जङ्गलमा जसरी त्यसलाई ढालिन्छ, हाम्रो पुरानो चाहना, सपना, हाम्रो जिन्दगीको पुरानो बल, योग्यता, क्षमताहरू सबै मरे है, जङ्गलमै मरे त्यो। र अब चाहिँ तपाईँ र म चाहिँ नयाँ भएर ख्रीष्ट येशूमा, अनि त्यो चाहिँ वरिपरि हुन्थ्यो त्यो खाँबाहरू। अनि त्यसपछि चाहिँ नि त्यो खाँबामा चाहिँ सेतो लुगाले चाहिँ बारेको हुन्थ्यो, सेतो लुगाले बारेको हुन्थ्यो। त्यसको कुरा एकछिनबाट गरौँ। अनि त्यहाँनिर चाहिँ मसिनो मसिनो त्यो खाम्बासँग चाहिँ नि त्यो बारेको पर्दाहरू चाहिँ नि नहल्लोस् भनेर चुलघर हुन्थ्यो। चुलघर भनिदिनुहोस् न, खाम्बासँग एट्याच भएको चाहिँ चुलघर हुन्थ्यो। तपाईँले सबै घटना मैले भनेको छु, 25 देखि उता पढ्नुभयो भने 40 पदमा पुग्दा भेटाउनुहुन्छ। त्यो चुलघर भनेको छ नि डोरी झुन्ड ठुल्ठुलो के भनौँ पण्डालहरू बनाउँदै गर्दा डोरी घर हुन्छ नि, त्यसलाई चाहिँ चुलघर पनि भन्छ। जहाँनिर चाहिँ यसो हामीले पण्डालहरू कस्दै गर्दाखेरि लामो डोरी उता बाँध्छौँ, कम्पनीले बनाउँदै गर्दा पनि डोरी झुन्डाउने मसिनो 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 प्वाल बनाइदिएको हुन्छ नि होइन, त्यसलाई चाहिँ चुलघर भन्छ। हेर्नुहोस् है, अनि त्यो चाहिँ खाम्बासँग यति दरिलोसँग चाहिँ जोडिएको हुन्थ्यो, कसिएको हुन्थ्यो कि हुरी बतास तुफान आउँदै गर्दाखेरि पनि त्यो चाहिँ फाटिन्थेन, त्यो चाहिँ च्यातिन्थेन, त्यो चाहिँ यति साह्रो चाहिँ नि त्यो भेट हुने पालसँग चाहिँ जोडिएको हुन्थ्यो, जसलाई चाहिँ चुलघर भन्थ्यो। तपाईँ र मेरो पनि जिन्दगीमा परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्टको जीवनमा पनि हामीले हेऱ्यौँ भने नि हुरी र बतास तुफान आउँदैन चाहिँ होइन, यो भेट हुने पालमा पनि तुफान चाहिँ आउँथ्यो, हुरीहरू चल्थ्यो। तर चुल घरमा चाहिँ यस्तो दामी चाहिँ त्यो कसेको हुन्थ्यो, डोरीहरू हुन्थ्यो, किल्लाहरू हुन्थ्यो। अनि त्यो चुल घरमा चाहिँ नि खम्बामा कसिएको त्यो भागले गर्दा चाहिँ खम्बासँग त्यो कहिले पनि चोडाउँथेन। डोरी घर भनौँ न, यस्तै पुवालहरू हुन्छ नि है, डोरी झुन्डाउँछ। तपाईँले गर्नुभएको होला प्लास्टिक कुनै पण्डालहरू गर्दै गर्दाखेरि। तपाईँलाई मेरो पनि जिन्दगीमा नि भेट हुने पाल चाहिँ पुरानो नियमको एउटा दृश्य हो भने अहिलेको चाहिँ हामी हो है, किनभने हामीभित्र चाहिँ उहाँ आएर बस्नु भएको छ होइन। हामी चाहिँ त्यो भेट हुने पाल हो खासमा चाहिँ। उहाँ चाहिँ सधैँको लागि आउँदै जाँदै होइन, सधैँको लागि भेट्नको लागि यस संसारमा स्वर्गलाई छोडेर आउनु भएको हो नि त। भेट हुने पाल चाहिँ आज हामी भएको छौँ। र अब हाम्रो जिन्दगीमा पनि परमप्रभु परमेश्वरको वचनले भनेछ, यो भेट हुने पालमा पनि तुफान र हुरी बतासहरू आउँदैन होइन, आउँछ। समस्याको हुरी आउँछ, बतासहरू आउँछ, तुफानहरू आउँछ। तर त्यति बेला पनि नि तपाईँ र मेरो सम्बन्ध चाहिँ यति दरिलो हुनुपर्छ, यति दरिलो परमप्रभु परमेश्वरसँग नि कुनै पनि कुराले तपाईँ र मलाई चाहिँ त्यो हुरी र बतासले उडाउन नसकोस्, संसारको बतासले उडाउन नसकोस्, संसारको हुरीले हामीलाई च्यात्न नसकोस्, समस्याले च्यात्न नसकोस् होइन। अनि त्यो भित्रको सरसामानहरू नि यति धेरै थियो। ख्रीष्ट येशूको जीवनमा पनि यीशु चढ्नु भएको जहाजमा पनि हामीले बाइबलमा हेऱ्यो भनेदेखिलाई हुरी नचलेको होइन, चलेको हो होइन। यति डरलाग्दो हुरी बतास तुफानहरू आएकै हो। पावल चढेको डुङ्गामा पनि हुरी बतास तुफान नआएको होइन, आएकै हो। मलाई त पावलको विषयमा पढ्दै गर्दा कति मजा लाग्छ, यति धेरै। मैले पावलको विषयमा एक दिन पढ्दै थिएँ, ऊ चढेको डुङ्गामा प्रेरित 27 अध्यायको घटना पढ्दै गर्दा नि कोही कोही बेला नि यो तुफानहरू हाम्रो जीवनमा पनि आउँदै गरेको हुन्छ। फरक यति नै हो, कसैको देखिने हुन्छ, कसैको नदेखिने हुन्छ। हाम्रो जिन्दगीको तुफानहरूले हामीलाई कोही कोही बेला यति डरलाग्दो हुत्याउँछ, हुरी बतासहरूले तपाईँलाई मलाई हल्लाउँछ। आज मैले प्रभुको वचन बोल्दै गर्दा हामी यस्ता परिवारहरू छौँ जसहरूको परिवारमा आजभन्दा अगाडि धेरै ठुल्ठुलो तुफानहरू आएको छ, धेरै ठुल्ठुलो बतासहरू आयो, धेरै उखेल्न खोज्यो। तर पनि आज म तपाईँलाई भनौँ, परमप्रभु परमेश्वर जसले तपाईँलाई मलाई उखेलिन दिनु भएन, परमप्रभु परमेश्वर जसले तपाईँ र मलाई त्यो हुरी र बतास तुफानले उडाउन दिनु भएन, त्यो व्यक्तिहरू आज तपाईँ हुनुहुन्छ जसको जिन्दगीमा यति डरलाग्दो तुफानहरू आयो, बचाउने प्रविधिहरू आयो, दम्पत्य जीवनको तुफानहरू, पति पत्नीको बिचमा आएको हुरी र बतासहरू उखेल्न खोज्यो, भत्काउन खोज्यो। तर पनि परमप्रभु परमेश्वर जसले तपाईँ र मेरो लागि एउटा अल्गो धरारा बनेर बस्नुभयो, जो चाहिँ तपाईँ र मेरो जिन्दगीको एउटा ठुलोभन्दा ठुलो के भनौँ सहयोगको कारण बनेर बस्नुभयो। आज म तपाईँलाई इन्करेज गर्दैछु, प्रभुको वचनलाई बोल्दै गर्दा नि यो चुल घरको कुरा परमप्रभु परमेश्वरले तपाईँ र मलाई चुडिन दिनु भएन, फाटिन दिनु भएन, हाम्रो जिन्दगीलाई भत्क्याइन दिनु भएन। हुनसक्छ त्यो रुपियाँ पैसाको तुफान हुनसक्छ, हुनसक्छ दम्पत्य जीवनको सम्बन्धभित्रको हुरी र बतास र तुफान हुनसक्छ, छोराछोरीको जिन्दगीको तुफान हुनसक्छ, परिवारभित्रको तुफानहरू हुनसक्छ। तर परमप्रभु परमेश्वर जो चाहिँ तपाईँ र मेरो जिन्दगीको यस्तो बलियो धरहरामा आएर उभिनुभयो, म तपाईँलाई इन्करेज गरौँ। अझै पनि प्रभु परमेश्वर भन्नुहुन्छ, तिम्रो जिन्दगीको तुफानहरू आउँदा चाहिँ नडराउ, हुरी र बतासहरू आउँदै गर्दा चाहिँ नडराउ। आउँछ, यीशु चढ्नु भएको डुङ्गामा पनि तुफानहरू आयो, हुरी र बतासहरू आयो। तर अनि हामी यस्ता घरहरू आउँ जुन घरभित्र चाहिँ येशू ख्रीष्ट हुनुभएको कारणले गर्दा त्यो नियन्त्रणमा आउन सक्छ। यीशु चढेको डुङ्गामा पनि यति डरलाग्दो तुफान र हुरी बतासहरू आयो, चेलाहरू यति डरलाग्दो डरायो, तर पनि त्यो डुङ्गा डुबेन, किनभने त्यो डुङ्गाभित्र चाहिँ यीशु हुनुहुन्थ्यो। त्यो डुङ्गा चाहिँ एउटा भेट हुने पाल जस्तो हो भन्छु म। अनि त्यहाँनिर आएको तुफान र हुरी बतासहरूको कारणले गर्दा चेलाहरू डराउँदै थियो, हताश खाँदै थियो, तर पनि ख्रीष्ट येशूले चाहिँ त्यो कुरा शान्त गर्नुभयो। हामी त्यो भेट हुने पालभित्र चाहिँ यस्तो परमप्रभु परमेश्वर बस्नु भएको छ जसले चाहिँ हरेक तुफानहरूलाई, हुरी र बतासहरूलाई आफ्नो कब्जामा खिच्न सक्नुहुन्छ, आफ्नो नियन्त्रणमा ल्याउन सक्नुहुन्छ। हुनसक्छ त्यो जवानी अवस्थाको तुफान, हुरी र बतासहरू, तर पनि परमप्रभु परमेश्वरले हाम्रो विश्वासको त्यो चुल घरहरूलाई चुडिन नदिउन्, यो मेरो प्रार्थना हो। हाम्रो सम्बन्धको त्यो चुल घरहरूलाई परमेश्वरले भत्किन नदिउन्, यो मेरो प्रार्थना हो। अनि त्यो भेट हुने पालमा चाहिँ त्यो चुल घरको ठुलो भूमिका थियो। यदि त्यसले ठाउँ छोड्यो भने नि वाङ्गै लथालिङ्गै भत्ताभुङ्गै देखिन्थ्यो, तर पनि त्यो तुफान आउँदै गर्दा पनि एकदमै मजबुत भएर बस्यो। मलाई पावलको घटना याद आउँछ, प्रेरित 27 अध्यायको घटनाहरू। अनि पावलको जिन्दगीमा आउँदै गरेको त्यो तुफानहरू, पावल पनि एक दिन एउटा ठाउँको यात्रामा थियो, यति डरलाग्दो बतास आयो, यति डरलाग्दो तुफान र हुरी र बतासहरू आयो, ऊ चढेको जहाजहरूलाई भत्काउन लाग्यो। ऊ चढेको जहाजहरू चाहिँ लथालिङ्गै दिशाहरू यताउता हुन लाग्यो। कोही कोही बेला हाम्रो सेवाकाईमा तुफान आउँछ प्रायः, कोही कोही बेला हाम्रो परिवारमा तुफानहरू आउँछ, रोग तपाईँले आफ्नो सेवकाईमा तुफानको अनुभव गर्नुभयो, तपाईँले आफ्नो सेवकाईभित्र डरलाग्दो बतासको अनुभवहरू गर्नुभयो, तर पनि तपाईँले आज मूल्याङ्कन गर्नुहोला। प्रभुले भन्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, तिम्रो विश्वासको चुलघरहरूलाई मैले थामेर राख्न दिएँ, भाँचिन भत्किन दिइनँ, टुक्रिन दिइनँ। परिवारको चुलघरहरूलाई म तपाईँ यति बेला परमेश्वरको वचनबाट पावल चढेको जहाजको कुरा गरिराखेको छु। पावलको त्यो जहाजको कुरा म तपाईँसँग अलिकति गरौँ। हो, प्रेरित 27 अध्याय 39 पददेखि पढ्छु। उज्यालो भएपछि पनि तिनीहरूले त्यो ठाउँ चिन्न सकेन, तर तिनीहरूले एक खाँडी देखे, यसको बलौटी किनार थियो। सम्भव भए जहाजलाई त्यही किनार लाउने योजना तिनीहरूले गरे। तिनीहरूले लङ्गरहरू झारिदिएर समुद्रमा ती रहन दिए। त्यसै बेला पतवारहरूलाई झैँ बाँधिराखेका डोरीहरू फुकाइदिए। अघिल्तिरका पाल उठाएर बतासतिर फर्काइदिए र जहाजलाई किनारातर्फ बढाइदिए। तर पानी मुनिको लुकेको बलुवाको रासमा जहाज ठोकिएर त्यहाँ भाँसियो। जहाजको अघिल्लो भाग अड्कियो र चल्नै सकेन। अनि पछिल्तिरका भागहरू चाहिँ छालहरूका झोक्काले टुक्रिन थाले। यति डरलाग्दो बतास हुरी चल्यो कि पावल चढेको डुङ्गाहरू चाहिँ लथालिङ्ग र भत्ताभुङ्गै भए। तपाईँले 27 अध्याय सबै पढ्दाखेरि हुन्छ। अनि त्यो जहाजहरू अडाउँदा अडाउँदा पनि समुद्रको एउटा भागमा गएर अडियो। अनि ठुलो भागमा चाहिँ एउटा गएर चाहिँ त्यो ठोक्कर खाँदै गर्दा चाहिँ बाइबलले भन्छ त्यो जहाजहरू चाहिँ टुक्रा टुक्रा हुन लाग्यो। मलाई लाग्छ जहाज भनेको चाहिँ यो भेट हुने पाल जस्तै कोही कोही बेला हाम्रो जिन्दगी हुनसक्छ। जहाज भनेको हाम्रो सेवकाई हुनसक्छ। जहाज भनेको हाम्रो परिवार व्यवसाय हुनसक्छ। यहाँनिर परमेश्वरको वचनले भन्छ एक दिन पावल चढेको जहाज पनि डुङ्गा पनि लथालिङ्गै भयो। तुफानको कारणले गर्दा, होरीको कारणले गर्दा, बतासको कारणले गर्दा नि, छालहरूको कारणले गर्दा यति डरलाग्दो टुक्रियो अनि भाँचियो। 28 अध्यायलाई मलाई पढ्न मन पराउँछु। हामी सकुशल किनारा लागेपछि त्यस टापुको नाउँ माल्टा रहेछ। हेर्नुहोस् है, त्यहाँका बासिन्दाहरूले हामीलाई दया देखाए। पानी परेर जाडो भएको कारणले गर्दा चाहिँ उनीहरूको लागि चाहिँ आगोहरू चाहिँ के गरिदियो अरे, फुकिदियो अरे। साह्रै मजा लाग्छ मलाई। अलिक माथिको भागहरू 42 पढ्न मन लाग्यो मलाई, 27 को 42 पढिहाल्छु। कैदीहरू पौडेर भाग्लान् कि भनी ठानेर सिपाहीहरूले तिनीहरूलाई मार्ने मतो गरे। तर कप्तानले पावललाई जोगाउने मन गरी तिनीहरूलाई त्यसो गर्नदेखि रोके। पौड्न सक्ने जति जहाजबाट पहिले हाम फालेर पाखामा उक्लनु भन्ने हुकुम तिनीहरूले दिए र बाँकी रहेकाहरू चाहिँ फलाकहरूको टुक्रा र जहाजका टुक्राहरूको सहारा लिएर पारी जान भने। त्यसरी सबै सकुशल किनारातिर अर्थात् पारी पुग्न सफल भए। प्रभुको वचनले भन्छ जब उनीहरूको जहाज टुक्रिने, जब उनीहरूको जहाजहरू भाँचियो नि, टुक्रा टुक्रा भयो। मलाई साह्रै मजा लागेको, मलाई हिट गरेको कुरा चाहिँ 43 पदहरू हो, 44 पदहरू हो, 43 44 पदहरू। जहाज चाहिँ लथालिङ्गै भयो, टुक्रियो, तर पनि नि ती मानिसहरू चाहिँ पौडन सक्नेहरू चाहिँ पौडेर गयो अरे, पौडन नसक्नेहरू चाहिँ जहाजको सानो सानो टुक्राहरू, फलाकहरू लिएर पनि उनीहरू चाहिँ पारीतिर सकुशल पुगे अरे। मैले तपाईँलाई भने हाम्रो जिन्दगीमा, जिन्दगीको जहाजमा, जहाज रूपी जिन्दगीमा, यो भेट हुने पाल रूपी जिन्दगीमा तुफान आउँदैन होइन, आउन सक्छ। चुलघरको कुरा मैले तपाईँसँग गरिराखेको थिएँ। अनि यो भित्र चाहिँ नि जहाजको कुरा मैले तपाईँलाई गर्दै गर्दाखेरि चाहिँ नि पावल चढेको जहाजमा पनि तुफानहरू आयो, हुरी र बतासहरू आयो, भत्कियो, लथालिङ्गै भयो। तर कति मानिसहरू चाहिँ पौडिन सक्ने चाहिँ पौडेर गए। आशा हुने मान्छेहरू, सक्ने योग्यता भएका व्यक्तिहरू, योग्यता, क्षमता, पौडिन सक्ने उनीहरूको कुराहरूमा भरोसा परेर गए। तर पौडिन नसक्ने चाहिँ टुक्रा टाक्री कुराहरूमा भरोसा परेर सहारा लिएर पारी पुग्यो अरे। मलाई चाहिँ यसो भन्नु मनपर्छ हौ, कोही कोही बेला नि तपाईँ र मेरो जिन्दगीमा पनि सबै कुरो भत्किएको महसुस हुन्छ होइन, सेवाकै गर्दा गर्दा पनि भत्किएको महसुस हुन्छ है।
प्रभुको राज्यको लागि ज्यान दिँदै गर्दा पनि भत्किएको महसुस हुन्छ। यस्तो तुफानले हान्छ जुन तुफानले नि तपाईँ र मेरो जिन्दगीको जहाजलाई टुक्रा टुक्रा बनाइदिएको हुन्छ। यस्तो ठाउँमा गएर ठोक्किन्छौँ जुन कुरा चाहिँ हामीले सोचेको पनि हुँदैन। कुन योजना र सपना हामीले सोचेको के कहाँ गएर यो जहाज पनि त्यसरी नै ठोकियो, चकनाचुर भयो, भाँचियो, फुट्यो, लथालिङ्गै भयो। योग्यता भएको मान्छेहरू, सहारा पाउनेहरू त उनीहरू तर्दै गरेको हुन्छन्। तपाईँको जिन्दगीमा पनि धेरै व्यक्तिहरू, यस्तो व्यक्तिहरू हुनुहुन्छ जसको जिन्दगीमा चाहिँ तपाईँको जहाज ठोकिएको हुनसक्छ, तपाईँको पालभित्र भत्किएको थुप्रै प्रकारको प्रहार भएको महसुस, तुफान र हुरी र बतासले हानेको हुनसक्छ। तपाईँले देख्दा देख्दै सँगैको घटनाहरूमा धेरै मान्छे तौरेर पौडेर गइसकेको होला, तर तपाईँलाई अझै पनि टुक्रिएको महसुस हुँदैछ। तपाईँभित्र त्यो दर्द छ, तपाईँभित्र त्यो व्यथा छ। तर यो व्यक्तिहरूलाई म देख्छु, उनीहरू सानो सानो काठको टुक्राहरूमा कोही कोही बेला यो काठको टुक्राको सहायताले गर्दा यिनीहरू अघि बढ्दै पारी किनारातिर लाग्यो अरे। मलाई चाहिँ यस्तो लाग्छ यो त चुल घरहरू होला, काठको टुक्राहरू भनेको जस्तो लाग्छ। तपाईँ यस्तो व्यक्तिहरू आज यो हलमा आउनु भएको छ जसको जिन्दगीमा यो जहाजको सानो सानो टुक्रालाई समातेर अघि बढेको जस्तो नि विश्वासको टुक्राहरूलाई समातेर, आशाको टुक्राहरूलाई, सपनाको टुक्राहरूलाई, विश्वासको टुक्राहरूलाई, अझै पनि हिम्मतको टुक्राहरूलाई समातेर तपाईँ पौडन्दै हुनुहुन्छ होला, तौडन्दै हुनुहुन्छ होला, अघि बढ्दै हुनुहुन्छ होला। आज म तपाईँलाई यो इन्करेज गरौँ, तपाईँको डेस्टिनीमा तपाईँ पुगेरै छाड्नुहुनेछ। जसरी यो व्यक्तिहरू चाहिँ आफ्नो लक्ष्यमा पारीतिर पुगे, भत्क्यो त के भयो, तुफानले हाने त के भयो, हुरी र बतासले हाने त के भयो, टुक्रे त के भयो, तर पनि परमप्रभु परमेश्वरले तपाईँभित्र भएको सानो विश्वासको टुक्रालाई भए पनि, आशाको टुक्रालाई भए पनि प्रभुले तपाईँको हातबाट खोस्नु चाहिँ भएको छैन। भलै हुनसक्छ त्यो चुल घर जस्तो सानो होला, भलै हुनसक्छ त्यो सानो डोरी घर जस्तो सानो भाग मात्रै किन नहोला, तर आज म तपाईँलाई भनौँ, तपाईँको डेस्टिनी कन्फर्म छ। तपाईँ कसैको लागि म यो प्रोफेटिक वचनलाई बोल्दैछु, अगमबानी वचनलाई बोल्दैछु, समाउनु होला। किनभने परमेश्वरको आत्माले भन्छ कसै त छ जोहरू चाहिँ आज त्यो गोरेटोबाट टुक्रिएर तुफानले हानेको व्यक्तिहरू आज मैले यो घरमा लिएर आएको छु। बतासले हानेको व्यक्तिहरू आज मैले यो घरमा लिएर आएको छु। उनीहरूलाई लाग्दै थियो अब गयो, सकिँदैन, विश्वासको घरहरू भत्क्यो जस्तो लाग्दै थियो, आत्माको घरहरू चाहिँ अब बेपत्ता भयो जस्तो लाग्दै थियो। तर परमप्रभु परमेश्वरले तपाईँको जिन्दगीमा यो मानिसहरूलाई जस्तै पावल चाहिँ त्यो समुद्रमा तौरेको जस्तो, पौडेको जस्तै सानो काठको टुक्राहरू, फलाकको टुक्राहरूलाई लिएर हिँडेको जस्तो परमप्रभु परमेश्वरले तपाईँको जिन्दगीलाई पनि केही न केही कुरासँग चाहिँ हिँड्न दिँदै हुनुहुन्छ, तौरिन दिँदै हुनुहुन्छ, पहिरिन दिँदै हुनुहुन्छ। तपाईँको जिन्दगीमा, तपाईँको डेस्टिनीमा पुग्नको लागि धेरै कुराले रोक्यो होला, तर पनि प्रभुले भन्नुहुन्छ त्यो पौडिनको लागि म तिमीलाई हिम्मत गर्छु। मानिसले साथ दिएन त के भयो, व्यक्तिले साथ दिएन त के भयो, तिम्रो भरोसा परेको कुराले साथ दिएन त के भयो, टुक्रियो होला, भाँचियो होला, तर परमप्रभुको वचनले भन्छ टुक्रालाई लिएर भए पनि तिमी अघि बढ, अघि बढ, नथाको। परमेश्वरको राज्यको लागि बोकेको सपनाहरूलाई लिएर अघि बढ्न नथाक। प्रभुको वचनले भन्छ ब्रोकोठराबाहाजेहे। धेरैजनाको लागि यो तपाईँको लागि परमेश्वरको वचन हो, तपाईँको लागि परमेश्वरको वचन हो। रैन्दलबासेखेटेलेबेहे। चुल घरको कुरा मैले तपाईँसँग गरेँ, खम्बाको कुरा गरेँ, चुल घर अनि जुन चाहिँ भेट हुने पालसँगको कनेक्सनमा जोडिएको थियो। मैले भने त्यो कनेक्सन, त्यो भेट हुने पालभित्र जगको रूपमा परमप्रभु परमेश्वर हुनुहुन्छ, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा परमेश्वर संयम हुनुहुन्छ। तपाईँको भेट हुने पाल रूपी जिन्दगीमा धेरै ठुल्ठुलो तुफान, हुरी, बतास किन आएन होला, तर पनि परमप्रभु परमेश्वरले टुक्रिएको भागबाट पनि तपाईँको आशालाई जोड्न, निर्माण गर्न सक्नुहुन्छ भन्ने कुरा गरे। अर्को भाग पनि हुन्थ्यो भेट हुने पालमा, चुल घर मात्र होइन, डोरी घर मात्र होइन, अनि त्यहाँनिर मसिनो मसिनो काँटीहरू, किल्लाहरू हुन्थ्यो, जुन किल्लालाई चाहिँ नि भेट हुने पालसँग त्यहाँबाट तन्काएर चाहिँ तल भूमिमा, जमिनमा खुट्टी गाडेको हुन्थ्यो। यति डढिलोसँग चाहिँ नि त्यो किल्ला गाडेको हुन्थ्यो।
अनि त्यो किल्ला चाहिँ त्यो डोरीसँग जोडिएर जमिनमा चाहिँ गाडेको हुन्थ्यो। अनि भेट हुने पाल चाहिँ मजबुत हुन्थ्यो र किल्लाहरू चाहिँ हल्लिन्थेन, किल्लाहरू चाहिँ हल्लिन्थेन, त्यो खम्बाहरू चाहिँ हल्लिन्थेन। त्यो काँटीहरू चाहिँ के हुन् त? आज म तपाईँलाई भन्दै गर्दा चुलघर विश्वासको कुरा मैले तपाईँलाई भने, तपाईँको आशाको कुरा भने, तपाईँको सपना हो भने किल्लाहरू काँटीहरू चाहिँ के हो भन्नुहुन्छ भन्दा ख्रीष्ट येशूले तपाईँ र मेरो लागि गर्नुभएको प्रतिज्ञाहरू हो। प्रिय, ख्रीष्ट येशूले हाम्रो लागि गर्नुभएको प्रतिज्ञाहरू हो, जुन प्रतिज्ञाहरू कहिले पनि कहिले पनि धोका दिँदैन। तपाईँ र मेरो लागि हुबहु सत्य छ। परमप्रभु परमेश्वरको वचनले भनेअनुसार तपाईँ र मेरो लागि उहाँले दिनुभएको त्यो प्रतिज्ञाहरू हाम्रो जिन्दगीमा नि हुबहु पुरा हुन्छ। प्रिय, म तपाईँलाई इन्करेज गरौँ, हुबहु पुरा हुन्छ तपाईँ र मेरो जिन्दगीमा। दोस्रो कोरिन्थी 1 अध्यायको 20 र 21 पद लेखिराख्नु होला। दोस्रो कोरिन्थी 1 अध्यायको 20 अनि 21 पदलाई तपाईँले लेखिराख्नु होला। यसले चाहिँ किल्लाहरूले, काँटीहरूले चाहिँ मैले तपाईँलाई भने खाँबाहरूबाट डोरीहरू कसेर पर्दाहरूसँग चाहिँ त्यो कनेक्ट गरेर चाहिँ मुनि चाहिँ त्यो गाडेको हुन्थ्यो, यति डरलाग्दो गाडेको हुन्थ्यो। अनि त्यो गाडेको काँटीहरू चाहिँ, किल्लाहरू चाहिँ उख्रिँदैन थियो हत्तपत्त, कुनै पनि कुराले उखेल्न सक्दैन थियो, हावाले सक्दैन थियो, किल्लाले सक्दैन थियो, कुनै पनि कुराले त्यसलाई उखेल्न सक्दैन थियो। र आज म तपाईँलाई भने यो किल्लाहरू चाहिँ दोस्रो कोरिन्थी 1 अध्यायको 20-21 पद अनुसार तपाईँ र मेरो लागि चाहिँ परमेश्वरको प्रतिज्ञाहरू हो। हमेसा आमेन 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 रहनेछ। यो चाहिँ तपाईँ र मेरो लागि सधैँभरि परमेश्वरको वचन चाहिँ हुबहु आमेन। हामी यस कारणले आमेन भन्छौँ। परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू चाहिँ हाम्रो लागि सधैँभरि यस हो, होइन, यस्तै होस् हो। म तपाईँलाई भनौँ, तपाईँको लागि परमप्रभु परमेश्वरले गर्नुभएको प्रतिज्ञा, मेरो लागि परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू हेर्नुहोस् त, त्यो भेट हुने पाललाई कतिवटा कुराले घेरेको थिएछ। त्यो भेट हुने पालको एक एक कुराहरूको अर्थलाई हामीले हेर्दै गर्दा त्यो चाहिँ हाम्रो लागि प्रतिज्ञा हो। तपाईँ र म भेट हुने पालको लागि परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू, मानिसले गरेको प्रतिज्ञाहरू धोका हुन सक्छ। मानिसले गरेको प्रतिज्ञाहरूमा तपाईँ र मलाई झुक्क्याउन सक्दछ, तर परमप्रभु परमेश्वरले गरेको प्रतिज्ञाहरू हाम्रो जिन्दगीमा कहिले पनि फेल खाँदैन प्रिय। यस कारणले गर्दा नि परमप्रभु परमेश्वरले गर्नुभएको प्रतिज्ञामा चाहिँ तपाईँ र म हुबहु विश्वास गरेर अघि बढौँ। तपाईँ र मेरो जिन्दगीमा कतिचोटि ढिलो छिटो भयो होला, कतिचोटि हाम्रो जिन्दगीमा पाएनौँ होला, चित्त नदुखाउँ। परमप्रभु परमेश्वरले हाम्रो जिन्दगीमा जे पनि गर्नुहुन्छ आफ्नो समयमा। मैले पहिलाको भेट हुने पालमा दुई प्रकारको ढिलाइको कुरा गरेको छु, टु काइन्ड्स अफ डिले भनेर। कोही कोही बेला स्वर्गले पनि हाम्रो जिन्दगीमा उहाँको प्रतिज्ञाहरू पुरा गर्नको लागि ढिलो गर्नुहुन्छ। लाजरस मरेको बेला बिमारी हुँदा नै खबर पाएको यीशुलाई बोलाइ पठाएको थियो, तर यीशु जानु भएन, ढिलो गर्नुभयो। सिरियस पुग्यो लाजरस अनि मर्यो। मर्दा मर्दा पनि यीशुको आशा गरेको थियो, पुग्नु भएन। अनि जब दफनाइसक्यो 4 दिनपछि यीशु जानुभयो। अनि 4 दिनपछि यीशु जाँदै गर्दा नि मार्था र मरियम धेरै चित्त दुखाएको छ। यीशुलाई सोधेको छ, यति ढिलो गर्यो स्वर्गीयले नि, यति ढिलो गर्यो, मरेर दफनाइसकेको थियो। तर पनि आज म तपाईँलाई भनौँ, स्वर्गीयले धेरैचोटि हाम्रो जीवनमा उहाँको प्रतिज्ञाहरू ढिलो गर्न सक्छ, किनभने उहाँको आफ्नै अपोइन्ट गरेको समय छ। हरेक मानिसको लागि नि प्रभुले टाइम सेट गर्नुभएको छ। तपाईँ र मेरो लागि हरेक समय परमेश्वरले सेट गर्नुभएको छ, जसलाई काइरोस भन्छौँ हामीले। परमेश्वरले हाम्रो लागि उहाँले अपोइन्ट गर्नुभएको छ, कुनै पनि कुराको अपोइन्ट गर्नुभएको छ। प्रभुले त्यो हदसम्म चाहिँ हामीलाई पर्खिन लगाउनुहुन्छ। तर स्वर्गीयले उहाँको प्रतिज्ञा ढिलो गर्यो भन्दैमा तपाईँ र मलाई नदिने चाहिँ होइन, उहाँको प्रतिज्ञा असफल चाहिँ होइन। स्वर्गीयले ढिलो गर्दै गर्दा पनि हाम्रो जीवनमा परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ, तर त्यो चाहिँ शक्तिशाली हुनेछ, त्यो चाहिँ अलौकिक हुन्छ, त्यो तपाईँ र मेरो समाजभन्दा बाहिर हुन्छ, तपाईँ र मेरो लिमिटेसनभन्दा बाहिर हुन्छ। धेरैचोटि स्वर्गीयले ढिलो गर्छ हाम्रो जीवनमा। किन ढिलो गर्छ भन्दै गर्दा नि हामीलाई अझै परिपक्व बनाउनका लागि, हाम्रो विश्वास अझै परिपक्व होस् भनेर। मार्था र मरियमको घरमा यीशु जहिले पनि जानुहुन्थ्यो। यीशुलाई प्रेम गर्छ भन्ने कुरा पनि यीशुलाई थाहा थियो, यिनीहरूले मलाई आदर गर्छ भन्ने कुरा पनि थाहा थियो यीशुलाई, यिनीहरू मेरो उपस्थितिमा बस्छ भन्ने कुरा पनि थाहा थियो। विश्वासको ना परमप्रभु परमेश्वरले देख्नु भएको थियो। यिनीहरूको भेट हुने पाललाई परमेश्वरले नि सजिएको देख्नु भएको थियो, तर पनि त्यो पालभित्र एउटा कमीलाई परमेश्वरले देख्नु भएको थियो। त्यो कमी चाहिँ के थियो भन्दै गर्दा यिनीहरूले मेरो पुनरुत्थानको शक्ति चाहिँ अहिलेसम्म देखेको छैन। यिनीहरूले मलाई आदर गर्छ, भक्तिको जीवन यिनीहरूले देखेको छ। यिनीहरूको मेरो उपस्थितिको कुरा यिनीहरूलाई थाहा छ, मलाई आदर गर्ने कुरा पनि पर्फेक्ट छ यिनीहरूको जीवनमा, मसँग सँगै बस्ने कुरा पनि पर्फेक्ट छ, मलाई टाइम दिने कुरा पनि पर्फेक्ट छ। तर एउटा कुरा चाहिँ अझै पनि पर्फेक्ट भएको छैन, त्यो चाहिँ हो पुनरुत्थानको शक्ति यिनीहरूले थाहा गरेको छैन। अनि पुनरुत्थानको शक्तिलाई थाहा गराउनको लागि अझै त्यहाँनिर चाहिँ नि परिपूर्णता बनाउनको लागि ख्रीष्ट येशूले चाहिँ ढिलो गर्नुभएको थियो। त्यहाँनिर आएर भन्नुभएको थियो, यदि विश्वास गर्यो भने परमेश्वरको महिमालाई देख्नेछौ, भाइ जिउँदो हुन्छ। विश्वास गर्यो भने तिम्रो भाइ मरेको होइन, जिउँदो हुन्छ भन्दै गर्दा नि पुनरुत्थानको शक्ति चाहिँ प्र्याक्टिस नगरेको कारणले गर्दा मार्थाले के भने थाहा छ? ए तपाईँको भाइ मेरो भाइ जिउँदो हुन्छ, तर पछि तपाईँको पुनरुत्थानको दिनमा है, अरे फ्युचर फेथको कुरा गर्यो, हेर्नुहोस् त। तर यीशुले चाहिँ प्रेजेन्ट फेथको कुरा गर्दै हुनुहुन्थ्यो, नाउ फेथको कुरा गर्दै हुनुहुन्थ्यो। अनि यीशुले चाहिँ त्यो परिपक्वतामा खिच्दै हुनुहुन्थ्यो, फ्युचरको कुरा नगर, अहिलेको विश्वासलाई, अहिलेको परिपूर्णतालाई अहिले नै तिमीले विश्वास गर्यौ भने, if you believe you will see the glory of God, तिमीले परमेश्वरको महिमालाई देख्नेछौ। त्यो अपरिपूर्णतालाई चाहिँ नि ख्रीष्ट यीशुले स्वर्गीयले आफ्नो प्रतिज्ञा पुरा गर्न लाग्नु भएको थियो। ढिलो, तर ढिलो मैले तपाईँलाई भनौँ, तर त्यो चाहिँ पूर्णतामा ल्याउनको लागि, अझै परिपूर्णतामा बढाउनको लागि परमप्रभु परमेश्वरको प्रतिज्ञाहरू चाहिँ त्यो किल्लाको रूपमा लिनुहोस्। हरेक तपाईँ बिमारी हुँदै गर्दा नि परमेश्वरको वचनलाई चाहिँ तपाईँले चाहिँ यसरी अपनाउनुहोस्, प्रभु त्यो तपाईँको किल्ला रूपी कुराहरूलाई म यति बेला तपाईँको प्रतिज्ञा चाहिँ मेरो जीवनको लागि चाहिँ त्यो किल्लाहरू जस्तो हो, त्यो काँटीहरू जस्तो हो। म मेरो जीवनमा चाहिँ म यसरी गाडेको छु, म निको हुन्छु हुन्छु। तपाईँको जरुरत हुँदै गर्दाखेरि नि परमेश्वरको वचन फिलिपी 4:19 बताउनुहोस्, तपाईँको सम्पत्तिले मेरो खाँचोलाई पुरा गर्नु नै हुन्छ। म हिजो अस्ति मेरो छोरालाई उसले पनि सेवाकै गर्छु भन्यो, एमडिएफ गर्ने भयो। अनि मैले बेङ्गलोर धेरै खर्च लाग्दो रहेछ, एक महिनामा 2 लाख जस्तो खर्च हुँदा, एक वर्षमा 2 लाख जस्तो, 3 वर्षमा 6 लाख खर्च हुँदो रहेछ एमडिएफको लागि। स्पोन्सरको लागि लेखेको मात्रै छु, पाएको छैन। अनि पहिल्यै 25,000 बुझायौँ अनलाइनबाट। अनि अस्ति जाँदै गर्दा 7 तारिक अगस्तमा 50,000 बुझाउनु पर्ने थियो, अब फेरि 70,000 सेप्टेम्बर बुझाउनु पर्छ। तर 50,000 लगेर जाने बेलामा फ्लाइटको टिकटहरू काट्दा ओर्दा पैसा त उसलाई छुट्याइराखेको पनि 40,000 मात्रै भएछ। अनि छोराले मलाई सोध्यो, ड्याडी म कलेज जाँदैछु तर हामीसँग 40,000 मात्रै छ त बुझाउने। अनि मैले भने, छोरा परमेश्वरको वचनको करारलाई यति बेला हामीले स्मरण गर्नुपर्छ, 40,000 बोक हिँड। फ्लाइटको टिकट काटिहालेको थियौँ, गयौँ हामी। अनि मेरो 2-4 ठाउँमा सेवाकाईहरू थियो। अनि 7 तारिकको दिन चाहिँ मैले उसलाई कलेजमा एडमिसन गर्नुपर्ने। कलेजमा सानो बाल्टीदेखि लिएर बेड कभर, पिलो होइन, तकिया, सिरानीदेखि लिएर सबै सबै किन्नुपर्ने रहेछ। सानो एउटा रुम मात्रै दिएको हुँदो रहेछ। अनि यति धेरै किन्नुपर्ने भयो, 15-20 हजारभन्दा धेरै त ती लाग्दो रहेछ। अनि बुझाउनु पर्ने 7 तारिकको दिन थियो। अनि परमप्रभु परमेश्वर यति फेथफुल, उहाँको प्रतिज्ञा किल्लाको रूपमा हामीले रिसिभ गरेको होइन, काँटीको रूपमा एक एक पद मैले मेरो छोराले पनि भने, घोषणा गर छोरा, तँ प्रभुको सेवाको लागि जाँदैछस्, म प्रभुको सेवा गर्ने तेरो ड्याडी हो होइन। यस्तो परमेश्वरमा हामीले विश्वास गरेको छौँ, उहाँको प्रतिज्ञा हरेक कुरा आमेन छ, हुबहु यस, 100मा 100% यस हो। गयौँ, 15-20 हजारको सामान किन्न सफल भयौँ, छोराको लागि 50,000 तिर्नु पनि सफल भयौँ। मजाले सेवा गरेर फर्केर आएँ। अनि मैले छोरालाई भने, हाम्रो परमेश्वर साह्रो फेथफुल हुनुहुन्छ। यहाँसम्म आउँदै गर्दा 24-25 वर्षको सेवाकाईभित्र नि जिन्दगीमा यति गाह्रो गाह्रो अवस्थाहरूको सामना गऱ्यौँ, तर पनि परमेश्वरको प्रतिज्ञालाई बोकेर हिँड्दै गर्दा प्रभुले कहिले पनि भोक र नाङ्गो पार्नु भएन, प्रभुले कहिले पनि हार्न चाहिँ दिनु भएन। परमेश्वरको प्रतिज्ञा यति साह्रो धेरै विश्वासयोग्य छ। मैले मेरो गवाईहरू धेरै भनेको छु, गवाईहरू मैले धेरै राखेको छु। त्यो गवाईहरू नानीलाई 10 रुपियाँको दुध किन्न नदिएको गवाईहरू मैले बोलेको छु होइन। यति साह्रो सेवाका सुरु गर्दै गर्दा नि नानी पुरा भोकाउँथ्यो, यति दुःख थियो, यति अभाव थियो, कोही बेला भेटिहाल्ने पैसा हुँदैन थियो। गाउँमा प्रभुको सेवा गर्दै थियौँ। अनि नानी मेरो ठुलो चाहिँ छोरी जन्मेको, आमाको दुधले पुग्दैन थियो।
यति धेरै रुन्थ्यो कि राति पनि रुन्थ्यो। अब त्यो आमाले पनि पौष्टिक कुराहरू खाए पो उसले पनि दुध दिनु सकोस्, खानेकुराहरू पनि हुँदैन थियो। तर सेवाकाई गर्थ्यौँ। धेरैले भन्थ्यो सेवाकाई छोडिदियो के पास्टर हुन्छस् भन्थ्यो कि। साथीहरू बिटा बिटा पैसासँगै हिँड्थ्यो। हामी चाहिँ सेवाकाई सुरु गरिसकेको थियौँ एउटा गाउँमा। राति नानी साह्रै रुँदै गर्दा चाहिँ भोकले रुको भन्ने कुरा पनि हामीलाई थाहा हुन्थ्यो। 10 रुपियाँको दुध किनेर दिने पैसा नहुँदा चाहिँ राति उठेर पानीको बोतलमा चाहिँ, मनतातो पानीको बोतलमा चाहिँ निप्पलमा चाहिँ हामीले पानी हाल्थ्यौँ, मनतातो पानी हाल्थ्यौँ। अनि हामीले भन्थ्यौँ, प्रभु हामीले तपाईँको सेवा के गर्दैछौँ, आज मेरो छोरी कृपा आमाको दुधले पुगेन, भोकले रुँदैछ, तर यति चाहिँ हामीलाई विश्वास छ तपाईँको प्रतिज्ञाहरू चाहिँ आश्चर्य कामको प्रतिज्ञाहरू यति धेरै हाम्रो जीवनमा छ। प्रतिज्ञा मात्र होइन, तपाईँको कामलाई पनि हामीले देखेका छौँ। कानासरको विवाहको भोजमा तपाईँले काम गर्नुभयो, पानीलाई दाखमत बनाउनु भयो। आज हाम्रो नानीलाई 10 रुपियाँको दुध पिउन नसक्दै गर्दा, दिन नसक्दै गर्दा धेरै रुएको छ, तर यो पानी चाहिँ आज त्यो दाखमत भएको जस्तो, पानी दाखमत भएको जस्तो आज दुध हुनुपर्छ। तपाईँ चाहिँ आश्चर्य कामको परमेश्वर हो, हामीसँग प्रतिज्ञा गर्ने परमेश्वर हो भनेर चाहिँ हामीले प्रार्थना गर्थ्यौँ कि नानीले पिउँदै गर्दा चाहिँ प्रभु दुध पियोस् भनेर पानी खुवाइदिन्थ्यौँ। ठुलो चाहिँ छोरीले नि राति 2 बजीतिर घट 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 त्यो पानी पिउँथ्यो अनि मजाले सुत्थ्यो। अनि त्यति बेला हामी रुन्थ्यौँ, प्रभु आज हाम्रो छोरीले के पियो हामीलाई थाहा भएन, तर हामीले चाहिँ तपाईँको प्रतिज्ञाहरूलाई स्मरण गरेर यो पानी चाहिँ दुध होस् भनेर तपाईँलाई प्रार्थना गरेका थियौँ। साँच्चै हाम्रो नानीले दुधै पियो होला भनेर हामीले चाहिँ प्रभुमा विश्वास गर्थ्यौँ। प्रिय, त्यस्तो दिनहरू धेरै दिनहरू बितायौँ। मैले छोरीलाई भन्थेँ, तिमीले आश्चर्य कामको दुधहरू खायौ, मिराकलको दुधहरू पिएको हौ भन्छ। अहिले पनि भन्छु म, त्यो दिन तारिकहरू मैले लेखेर राखेको छु। मैले एउटा गवाई जहिले पनि भन्छु, म कोट बेच्न गएको छु, विवाहको कोट। पहिलाको भेटो नेपालमा पनि भने, 300 रुपियाँ नहुँदै गर्दा म विवाहको कोट बेच्न गएको छु, सुट। साथीले साह्रो मन पराउँथ्यो, मलाई किन्नमा माग्थ्यो, 800 रुपियाँमा देऊ न, 500 रुपियाँमा देऊ न, 300मा देऊ न भन्थ्यो क्या सुट। अनि मैले भन्थेँ म कहिले पनि दिँदिनँ, किनभने यो चाहिँ मेरो विवाहको सुट हो। कस्तो सम्झना हुन्छ होइन, विवाह जिन्दगीमा एकचोटि गरिन्छ। श्रीमतीको सेतो साडी, मेरो कालो सुट लुकाएर राखेको थियौँ सोकेसमा। साथीले जहिले पनि माग्थ्यो, अनि मैले भन्थेँ हेट कहाँ दिन्छु, हुँदैन। अनि एक दिन यस्तो दिन आयो, टिस्टा भेल्ली भन्ने ठाउँमा सेवाकाई गर्नु जानुपर्ने, मैले चाहिँ वर्सिप गर्थेँ। 300 रुपियाँ पुगेन हौ मलाई। 300 रुपियाँ नपुग्दै गर्दाखेरि चाहिँ मैले त्यो गवाई धेरै भनेको छु, युट्युबतिर पनि छ। अनि साथीलाई चाहिँ मैले सम्झेर 300 रुपियाँमा कोट बेच्न गएको छु। सेवाकाईको जोस होइन, सेवाकाईको यस्तो जोस, प्रार्थना गर्छु, प्रार्थनाको उत्तर पनि आएन, किल्लाहरू चाहिँ बिस्तारै उक्लेको महसुस गरेँ, प्रतिज्ञाहरू बिस्तारै उक्लिँदै आएको महसुस गरेँ, छैन पर्खे छैन। अनि मेरो पालो कोट बेच्नु साथीले मन परेको साथी, मन पराउने साथीलाई कोट बेच्नु गएर भने, साथी यो कोट तिमीले लैजाऊ 300 रुपियाँमा। सानो खुसी भएको होइन साथी नि, तर खोइ प्यान्ट भनेर सोधेँ कि प्यान्ट चाहिँ थिएन। अनि मैले भने फुलमा पानी हाल्दै रहेछ, तिमीले मनपर्ने कुरा लिएर आएको छु भनेको त सुट अरे, त्यही सोच्दै थियौ भने मैले नि। अनि तर सुटको चाहिँ कोट मात्रै छ, सस्तो छ 300 रुपियाँ ल भने, म चाहिँ किन्छ भनेर नि 100मा 100% गएको। साथीले प्यान्ट खोज्यो, प्यान्ट त मैले लाउनु पर्ने हो, अनि प्यान्ट बिनाको कोट चाहिँ कसले लाउँछ? अनि मैले भने होइन र त 300मा दिएको। साथी मान्दै मानेन। अनि अन्तमा फर्केर आएँ, आँखाभरि आँसु बगेर आएँ। ए साथीले पनि किनिदिएन। साथीहरूलाई भने म भोलि टिस्टा भेली जानु सक्दिनँ, तपाईँहरूले वर्सिप गरिदिनु ल भने साथीहरूलाई पनि तेर्सो प्रार्थना गरेको नि, कतै हालिदिन्छु भन्छ कि भनेर। साथीहरूले ए हुन्छ हुन्छ हामी खबर लगिदिन्छौँ नि पो अरे। ए साथीहरू भएर पनि नदिने हुँदो रहेछ भन्ने बुझ्यो। र पनि चित्त दुखाएर घरभित्र पसेँ। प्रफेटिक वर्सिपको बेला पनि मैले भनेको छु है, याद आउँदैछ मलाई। अनि यो गवाई मैले धेरैचोटि राखेको छु। अनि घरभित्र पस्दा नपस्दै मैले गिटार देखेँ, बेडमा खाटमा थियो। अनि गिटार काखमा राखेर नि मैले 18वटा भन्दा पनि धेरै गाएँ अरे हौ, आमाले भन्नुभएको। खुसीले गाएँ कि कोट बिक्री भएन भनेर मन दुखाएर गाएँ, भोलि जानु पाउँदिनँ भनेर गाएँ कि अहिलेसम्म पनि थाहा छैन, गाउनु चाहिँ गाएँ अरे, 18वटा भन्दा धेरै गाएँ अरे। आमाले ए गीतै गाइबसस् भात खाँदैनस् भनेको चाहिँ याद छ। हतार गिटार फ्याँकेर चाहिँ म भात खानु गएको, के सक्नु, चित्त दुखिराखेको मान्छे होइन। श्रीमतीलाई अलिअलि काम कुरा गर्नु सघाएँ, भाँडाकुँडा धुन सघाएँ, राति सुत्ने बेलामा चाहिँ भन्छु भनेर ढोका सोका बन्द गरेर लाइट अफ गरेर अब चाहिँ भन्छु भन्दा बाहिरबाट ढोका ढकढकाएको, ढकढक ढकढक गर्छ। ए भाइ ढोका खोल त भनेको को हो भनेको मेरो काइँला दाजु रहेछ। किन भनेको त उसले पो भन्छ, तिमीलाई अस्तिदेखि भेटी छुट्टै राखिदिएको, बिर्सिहाल्छु बिर्सिहाल्छु, 500 रुपियाँ छ, म भोलि बिर्सिन्छु होला, बिहानै सिक्किम जाँदैछु, वेस्ट सिक्किम जाँदैछु, तिम्रो लागि छुट्टै राखिदिएको 500 छ, ढोका खोल त भन्छ। म चाहिँ भित्रबाट उल्टा सुने होला भनेर 300मा कोट बेच्नु गएको, कति अरे ढोका नखोलेर सोधेको छु, कति अरे, चुप लागेर खोल न, 500 छ भन्छ, अगाडि पुगिसक्यो 500 भन्छ, कहिले ढोका खोले पनि थाहा छैन। जस्तो ढोका खोलेको हो त नि दाजुले एक एक सौको साटेर 500 रुपियाँ छुट्टै राखिदिएको रहेछ। 6पल्टभन्दा धेरै गने होला, उल्टा सुल्टा घुमाएर हेरेँ 100 नै हो। 5वटा देख्दै गर्दाखेरि चाहिँ नि मेरो आँखाबाट प्रभुलाई भने, प्रभु म धन्यवाद मात्रै भनेको थिएँ, तपाईँको प्रतिज्ञा पुरा हुँदो रहेछ भनेर भन्नको लागि चाहिँ नि मैले 500 रुपियाँको नोट समातेर छातीमा राखेर प्रभु बोल्न पनि सकिनँ, म यति डरलाग्दो भकानी, यति डरलाग्दो, म गुवागुवा रोएँ। 500 छातीमा राखेर गुवागुवा रोएको छु। श्रीमतीले सोध्यो 500 देख्नु भएको थिएन, रुँदा तर्सेछ क्या हो। दाजु छक्कै पऱ्यो, 500 दिने मान्छे त किन रुन्छस् भन्नुभयो कि। तर म चाहिँ यस कारणले रुएको थिएँ, मलाई 300 रुपियाँ चाहिएको थियो। प्रभुले मलाई त्यो दिन 500 रुपियाँ दिँदै गर्दा खुसीले रुको, प्रभु तपाईँको प्रतिज्ञा हो रहेछ, तपाईँले धोका दिनुहुन्न रहेछ, तपाईँ चाहिँ जस्ट इनफ मात्रै होइन रहेछ, तपाईँ मोर देन इनफ रहेछ भनेर चाहिँ म खुसीले रुको। 200 रुपियाँ त्यही दिन श्रीमतीलाई प्रभुको लागि छुट्याइ राखेर चाहिँ म बिहान सेवाकाईमा आराधना गर्नको लागि गएको छु। आज म तपाईँलाई यो इन्करेज गर्छु, काँटीहरू, भेट हुने पालको काँटीहरू, त्यो किल्लाहरू परमेश्वरको प्रतिज्ञाहरू हो। जब जब तपाईँ मेरो जिन्दगीमा खान हुँदैन, लाउन हुँदैन, जब जब तपाईँ मेरो जिन्दगीमा एक्लै हुन्छौँ, तपाईँ मेरो जिन्दगीमा साह्रो गाह्रो अवस्थाहरूमा हुन्छौँ, परमप्रभु परमेश्वरले हाम्रो लागि आफ्नो प्रतिज्ञा हुबहु पुरा गर्नुहुन्छ। प्रिय, म तपाईँलाई इन्करेज गर्छु, केही समय हामी काँटीसम्म गएर अडिनेछौँ। हाम्रो आँखालाई एकछिन बन्द गरौँ प्रिय।